22 सटरको कुरा मात्रै उठिराखेको छ। हामी त्यतातिर एउटा कुरा तपाईँहरूको यो फ्रेमवर्कबाट बाहिर के जान जरुरी छ भने हामी 22 सटरको विरुद्धमा होइन, तपाईँहरूले यो कुरा क्लियर हुन जरुरी छ। हाम्रो यो आन्दोलन 2075 सालदेखि हामी यो आन्दोलनमा छौँ। यहाँको सबै जति पनि नगर विकासको स्वामित्वमा रहेका, जति पनि नगरपालिकाको स्वामित्वमा रहेका जति पनि अवैध संरचनाहरू जो के अरे चाहिँ नगर विकास र नगरपालिकाले संरक्षण गर्नुपर्ने जति पनि सम्पत्ति छ त्यो राज्यको नियन्त्रणमा ल्याउनुपर्छ। राज्यभन्दा कानुनभन्दा माथि कुनै पनि व्यक्ति हुन सक्दैन। हामीले एउटा लाल पूर्जा तपाईँले देख्नु भएको छ नि, हामीलाई पूर्जा दिए हुन्छ, पूर्जाको पछाडि लेखा हुन्छ, राज्यले आवश्यकता भयो भने त्यो फिर्ता लिनेछ भनेर पछाडि लेखा हुन्छ। अनि के भाष्य अहिले पछिल्लो समयमा हामीले पटक पटक यहाँको नगरपालिकासँग हामीले डायलग गर्न खोजेका छौँ, हाम्रो कुरै पनि नसुनिदिने, हामीसँग डायलग पनि गर्न नआउने। त्यो भइसकेपछि यहाँ के एउटा के देखियो त भन्दा यो 22 सटरका विरुद्धमा विद्यार्थी सङ्गठन लागेको छ, युवाहरू लागेको छ भन्ने देखियो। त्यतातिर नजाओस्। मैले भने अघि पनि भने 2075 सालदेखि हामीले उठाएको आन्दोलन यहाँको समग्र जति पनि अतिक्रमित भूमि छ, जति पनि अतिक्रमित ठाउँ छ, त्यसलाई चाहिँ राज्यले चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने कुरा हो। हामी प्रेसर ग्रुप हो, न हामी तपाईँहरूलाई के अरे चाहिँ जमिन दिन सक्छौँ, न हामी तपाईँहरूलाई चाहिँ के अरे भत्काउन सक्छौँ, न तपाईँहरूलाई चाहिँ के अरे खाली गराउन सक्छौँ, न तपाईँहरूलाई हामी काहीँ व्यवस्थापन गर्न सक्छौँ। हामी एउटा प्रेसर ग्रुप हो, हामीले केही सुझावहरू दिन सक्छौँ। हामीले पटक पटक मेयर साहबसँग भनेका छौँ। यहाँ विभिन्न किसिमको कुराहरू उठेको छ। एडिबीको अघि यहाँ प्रोजेक्टको कुरा आयो। मलाई लाग्छ कुनै पनि व्यक्तिको सम्पत्ति हो भने, व्यक्तिको स्वामित्वमा रहेको सम्पत्ति हो भने त्यो व्यक्तिलाई मनाएर दिने कुरा होला, तर राज्यले दिएको सम्पत्ति राज्यले लिँदाखेरि यो राज्यभन्दा ठुलो व्यक्ति हुन्छ भने त्यो राज्यभन्दा ठुलो व्यक्ति त नहोला नि त। राज्यले आवश्यकतामा दियो, त्यति बेला तत्कालीन अवस्थामा राज्यले आवश्यकतामा दियो र अहिले राज्यलाई आवश्यकता पर्यो भने राज्यले लिँदाखेरि राज्यभन्दा ठुलो व्यक्ति हुन जान्छ भने त्यो कसरी हुनसक्छ? यदि मलाई लाग्छ त्यो हुनसक्छ जस्तो लाग्छ। व्यक्तिको सम्पत्ति हो भने व्यक्तिलाई रिझाउने कुरा रह्यो। हिजो त्यहाँ बाहिर सटर बनाउने व्यापार गर्ने आवश्यकता थियो र अहिले सडक विस्तार गर्ने, अहिले चाहिँ हामी यहाँको अहिले पपुलेसनको कुरा गरेर हेरौँ, गाडी घोडाहरूको कुरा हेरौँ, सबै कुराहरू व्यापार के अरे चाहिँ के अरे बजारलाई हामीले सौन्दर्यकरण र बजारलाई विस्तार गर्ने कुरा भइसकेपछि अब अहिले त्यहाँ चाहिँ के हो भने सडक बनाउने, पेटी बनाउने आवश्यकता भयो भने त्यहाँ व्यापारीको विरुद्ध कसरी हुन जान्छ? हामीले अर्को कुरा पनि भनेका छौँ, मेयर साहब यहीँ हुनुहुन्छ, तपाईँहरूले व्यवस्थापनको कुरा गर्नुभएको छ। हामीले मञ्च गेटदेखि लिएर ती सबै सटरहरू त्यहाँ चाहिँ अब चाहिँ के हो भने कति सालमा बन्यो त्यसको त्यो समयावधि पनि सकिसकेको छ। त्यसलाई चाहिँ रिटेन्डर गर्नुपर्छ, भत्काउनु, त्यसलाई दुई तले बनाउनुहोस्, त्यहाँ चाहिँ व्यापारीकरण बजारीकरण त्यसरी गर्नुहोस् भनेको। अर्को कुरा हामीले उठाएको आन्दोलनमा त व्यापारीहरूले खुसी हुनुपर्ने कुरा हो। उहाँले अघि भन्नुभयो यो हामीले तत्कालीन अवस्थामा पार्टीका नेताहरूलाई चाहिँ हामीले चाहिँ सबै पार्टी राजनीतिक दललाई ज्ञापन पत्र बुझाएका छौँ भन्नुभयो। त्यति बेला म कार्यालय नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको कार्यालय सचिव म थिएँ तत्कालीन अवस्थामा। त्यति बेला तपाईँहरू आउनुभएको थियो, मैले उहाँहरूलाई भने यस्तो विडम्बना छ, राज्यको सम्पत्ति, राज्यको जमिन छ, एउटा मान्छेले लगानी लगाएको छ 2040 सालमा, 2056 सालमा, अहिले पनि त्यो व्यक्ति व्यापारी, मैले के अरे चाहिँ व्यापारीले वास्तविक जो व्यापार गरिराखेको छ त्यसले चाहिँ त्यो बनाएको माफियालाई चाहिँ तपाईँको चाहिँ 50,000, 20,000, 25,000, 30,000 भाडा तिरिराखेको छ, नगरपालिकामा चाहिँ 7,000, 8,000, 5,000 भाडा तिरिराखेको छ। हामीले उठाएको आन्दोलन त के हो भन्दा वास्तविक व्यापारीलाई ती सटरहरू दिनुहोस् भन्दा तपाईँहरूले त खुसी हुनुपर्ने कुरा हो नि त। हामी तपाईँहरूको विरुद्धमा कसरी भयौँ? हामीले त जो साँच्चीकै व्यापार गरिराखेको छ, जसले लगानी लगाइराखेको छ, जसले ऋण लिएर लगानी लगाएर त्यहाँ व्यापार गरिराखेको छ, आफ्नो बालबच्चा पालिराखेको छ, त्यसलाई वास्तविक व्यापारीलाई सटर दिनुहोस् भनेर हामी उठाइराखेका छौँ। यो कुरालाई तपाईँहरूले चाहिँ के अरे चाहिँ दबाउने र केवल तपाईँहरूले चाहिँ व्यापारीको विरुद्धमा मात्रै छ भन्ने कुरा देख्ने कुरा कसरी जायज हुन सक्छ? त्यसो भएको कारणले तपाईँहरूले खुसी हुने हामीले देखेका छौँ भन्नुहुन्छ। तपाईँहरू एकछिन छातीमा हात राखेर भन्नुहोस् त, 20 लाख, 25 लाख, 35 लाख, 40 लाखमा चाहिँ सटरहरू बिक्री वितरण भइराखेका छन्। अनि त्यो कुरा तपाईँहरूले नस्वीकार्नु, त्यो कुरा एकछिन भन्नुहोस् त ल। हामीले त के भने वास्तविक व्यापारीलाई दिनुहोस् भने हो, हामीले तपाईँहरूलाई चाहिँ लखेट्नुहोस्, व्यापारीलाई चाहिँ व्यापार गर्नै नदिनुहोस्, भगाउनुहोस् भने होइन। त्यहाँ साँच्चीकै जो व्यापार गरिराखेका छन्, तपाईँको पहाडबाट चाहिँ एउटा चाउमिन बेचिराखेको छ, उसले एउटा माफियालाई 25,000 30,000 भाडा तिरिराखेको छ, त्यो माफियाले नगरपालिकालाई 2,000 3,000 5,000 भाडा बुझाइरहेका छ। योभन्दा ठुलो विडम्बना, योभन्दा ठुलो लाचारीपन राज्यको के हुन्छ? अनि तपाईँको विरुद्धमा हामी कसरी जान सक्छौँ? अर्को कुरा के अरे खोका छाप्राको कुरा उठाएको थियो, यसमा अन्यथा नजाओस्, मेरो फरक धारणा छ। खोका छाप्रा कतिसम्मलाई भन्ने, आजीवन खोका छाप्रा हो।
एउटा मान्छेलाई म व्यापार गर्न चाहन्छु भनेर राज्यले त्यहाँ चाहिँ त्यसलाई ल सर्टेन टाइमका लागि त यहाँ राज्यले व्यापार गर, तेरो आफ्नो वृद्धि विकास गर भनेर त्यहाँ दिएको ठाउँमा त्यो मान्छेले त्यही खोका छाप्राबाट 5 तले घर बनाइराखेको छ, अहिले पनि त्यो खोका छाप्रा भएर बसेको छ भने त्यसलाई खोका छाप्रा भन्ने कि नभन्ने? यसको व्याख्या के हो? आजीवन खोका छाप्रा हुने कि त्यही खोका छाप्राबाट म त यो खोका छाप्राबाट माथि उठेँ साथीहरू, मैले खाली गरेँ र अर्को मान्छेले व्यापार गर्न चाहन्छ, जो गरिब छ, जो चाहिँ साँच्चीकै के अरे चाहिँ छोराछोरी पाल्न चाहन्छ, त्यसलाई ठाउँ दियो भनेर तपाईँहरूले खाली गर्ने हो कि जबरजस्ती आजीवन त्यहीबाट तपाईँहरूले चाहिँ एउटा मान्छेले, एउटा व्यापारीले 5 तलाको घर बनाइसकेको छ, जमिन किनिसकेको छ, छोराछोरी तपाईँको के अरे चाहिँ विदेश पठाइसकेको छ, अहिले पनि त्यो खोका छाप्राको चाहिँ के अरे खोका छाप्रामै हुँ म, मलाई यहीँ हुनुपर्छ भनेर आन्दोलन गर्छ भने त्यो जायज हो कि अनजायज हो? यो कुरा पनि तपाईँहरूले चाहिँ फाइन्ड आउट गर्नुपर्छ। हामीले उठाएको विषयवस्तु यो तपाईँहरूले चाहिँ हामीले के हो भने विद्यार्थी हिजो एकजना त्यो एक दिन विद्यार्थी भने भाइ रिसायो भन्नुभयो, त्यो सिग्नेचर कसको? तपाईँले भाइ भन्दा हामी फरक पर्दैन, केही हुँदैन। हामी नर्सरी एलकेजी युकेजी पढ्ने विद्यार्थी पनि होइनौँ। हामी यो समाज, हामी दुई दुईवटा तिन तिनवटा डिग्री के अरे चाहिँ गरेर बसिराखेका छौँ, अनपढ पनि होइनौँ, त्यो नसोच्नु होला। हामी कुनै काम नपाएर कुनै केही नभएर हामी चाहिँ विद्यार्थी आन्दोलनमा यो के अरे चाहिँ समाज रूपान्तरणको आन्दोलनमा लागेका पनि होइन। यो कुरा रह्यो। त्यसो भएका कारणले खोका छाप्राको कुरा पनि के हो भने तपाईँहरू जो नेतृत्व गरिराख्नु भएको छ उहाँहरूले पनि यो विषयमा बोल्नुपर्छ। आजीवन खोका छाप्रा भइरहने हो या त्यहाँबाट माथि उठेको मान्छेलाई अर्को ठाउँमा सिफ्ट गरेर नयाँ मान्छेलाई त्यहाँ खोका छाप्राको के अरे चाहिँ ल्याएर त्यहाँ चाहिँ नयाँ मान्छेलाई माथि उठाउने हो, त्यो कुरा पनि तपाईँहरूले चाहिँ फाइन्ड आउट गर्नुपर्छ। र यो कुरा रह्यो। अर्को कुरा के अरे अर्को भाडा व्यवस्थापनको कुरा छ। हामीले के भनेका छौँ भने भाडा व्यवस्थापनको कुरा छ। तत्कालीन अवस्थामा तपाईँहरूलाई राम्रोसँग थाहा छ, कतिजनालाई राम्रोसँग थाहा छ, तत्कालीन अवस्थामा गेहेन्द्र डाँगी तत्कालीन भीमदत्त नगरपालिकाको कार्यकारी हुँदै गर्दा गेहेन्द्र डाँगीले त्यहाँ नम्बरिङ गरेको छ। तपाईँहरूले एकचोटि गएर हेर्नुहुन्छ, मेयर साहबले एकचोटि हेरे हुन्छ, अहिले पनि नम्बरिङ छ, 1 2 3 4 5 6 7 8 भनेर नम्बरिङ गरेको छ। उहाँले त्यसलाई चाहिँ के अरे चाहिँ तपाईँको के अरे चाहिँ सम्झौता गर्ने भनेर उहाँले प्रक्रिया अगाडि बढाउँथ्यो। उहाँलाई रातारात लखेटियो यहाँका व्यापारीहरूले। एकैजनाले 10 12 15 16वटा सटर के अरे चाहिँ नाममा हालेको छ र उसले चाहिँ व्यापारीबाट, मैले त्यहाँ अस्ति पनि त्यो व्यापारीहरू आउनुभएको थियो, मैले उहाँहरूसँग भने तपाईँहरू व्यापारी जसलाई भाडा बुझाउनु थियो त्यसलाई चाहिँ एसिपिए गर्नुहोस् न भने, एसिपिए गरेर त भोलि त्यो ठगीमा जान्छ। नाइ नाइ नाइ, उहाँ त एसिपिए गर्यो भने त तपाईँहरू चाहिँ खाली गरिदिनु सटर भन्नुहुन्छ, क्यास बुझ्नुहुन्छ, क्यास बुझे त प्रमाणै हुँदैन। एसिपिए गर्यो भने भोलि त त्यो प्रमाण देखिन्छ, उसले 25,000 30,000 भाडा बुझाएको प्रमाण देखिन्छ, त्यो प्रमाण देखिँदा त भोलि ठगीमा मुद्दा लाग्छ उसलाई। त्यसो भएको कारण त त्यहाँका माफियाहरू त के गर्छन् त भन्दा क्यास दिन्छन् पैसा, भाडामा के रहेछ तपाईँको खातामा हाल्दैन। यो सिस्टम गरौँ न, एकपल्ट नगरपालिकाले गर्नु पऱ्यो नि, सबै सटरिङको नम्बरिङ गरौँ न, यो सटरको भाडा दर यति छ भने तपाईँ चाहिँ लिस्ट लाउनु न, खै त कहाँ छ त्यो? अनि चाहिँ वैज्ञानिक 2040 सालमा उसले चाहिँ के अरे एउटा मान्छेले व्यापारीले एउटा लगानी लगायो, उसको लगानी ल एकछिनका लागि मानौ 10 लाख हो, र अहिले 2081 सालमा आउँदै गर्दा त्यसको चाहिँ भ्यालुएसनको त्यो भ्यालुएसन गरिरहने हो त्यो राज्यको सम्पत्तिमा, त्यो 30 लाख 35 लाखमा बेच्न पाइन्छ। अस्ति मात्रै त्यहाँनिर एउटा सटर बेचिएको छ, त्यहाँ तपाईँहरूले चाहिँ कति याद छ, त्यहाँ एकजनाले मोबाइल पसल हालेको छ, त्यो 40 लाख 42 लाखमा बेचिएको छ त्यो सटर अस्ति मात्रै। अनि यस्तो गर्न मिल्छ राज्यको सम्पत्ति? अनि हामीले चाहिँ व्यापार, तपाईँहरू व्यापारीको विरुद्धमा होइन, हामीले के हो भने व्यवस्थापन गर्नुपर्छ र बजारको भोलि चाहिँ भविष्यलाई हेरेर, बजारको भविष्यलाई हेरेर अहिले तपाईँहरूले 10 फिटमा सटर बनाउनुहुन्छ, भोलि यहाँको पपुलेसन योभन्दा ठ्याक्कै डबल पुग्छ 10 वर्षपछि। अनि फेरि तपाईँहरूलाई चाहिँ त्यहाँ हान्नुपर्छ। हामीले भविष्य सोच्ने कि नसोच्ने? सडक विस्तार गर्ने कुरा हामीले भविष्यलाई सोचेर सडक बनाउनु पऱ्यो नि त, के अरे विकासका निर्माणहरू कामहरू अगाडि बढाउनु पऱ्यो नि त। त्यसो भएका कारणले यी कुराहरू के अरे अगाडि बढाउनुपर्छ भन्ने। अर्को कुरा म 22 सटरका व्यापारीहरूलाई म एउटा आग्रह गर्न चाहन्छु। मेयर साहब यहाँ सबै एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, हामीले कति बुझेका छौँ, हामीले त्यो राज्यलाई आवश्यकता पर्यो, राज्यलाई चाहिँ के अरे आवश्यकता पर्यो त्यो भत्कायो, त्यहाँ सडक विस्तार गर्यो, पुनः गर्दाखेरि तपाईँहरू एउटा के भ्रममा नपर्नु होला भने त्यो व्यवहारिक कुरा हुन जान्छ। तपाईँले जो व्यापारी त्यहाँ बसेको छ सम्बन्धित मान्छेलाई त्यहीँ दिने कुरा त्यो व्यवहारिक मात्रै हुन्छ, कानुनी पाटो हुँदैन। त्यो कानुनी एकचोटि तपाईँहरूले पनि हेर्नु होला। भोलि त्यहाँ कदम कदादी ल तपाईँहरू नगरपालिकाले सटर बनाउन अथोरिटी दियो भने तपाईँका नाममा आउँदैन, त्यहाँ चाहिँ टेन्डर खोल्नै पर्छ, कानुनी रूपमा बढी बेलामा चाहिँ जानै पर्छ। त्यो नगयो भने अनि तपाईँलाई दिने के अरे चाहिँ ग्यारेन्टी के, तपाईँहरूको व्यवस्थापन हुने ग्यारेन्टी के? त्यहाँ सटर बन्दाखेरि मात्रै तपाईँहरूको ग्यारेन्टी हुन्छ। तपाईँहरूले त हाम्रो व्यवस्थापन कहाँ हुन्छ हामीलाई चाहिँ ग्यारेन्टी गर भन्नु पऱ्यो कि हामी यहीँको यहीँ चाहियो भनेर तपाईँले चाहिँ रटान लाउनु पऱ्यो भन्ने हो। त्यो त भोलि मिल्दै मिल्दैन। तपाईँ कानुनी रूपमा भोलि को को तयार हुनुहुन्छ अख्तियारमा जान तयार हुनु होला।
त्यहाँ चाहिँ पिल्लर बन्यो कि अख्तियारमा जान्छौँ हामी, तपाईँ ढुक्क हुनु होला। त्यहाँ बनाउने त्यो के हो भने तपाईँले यो फलाना व्यक्तिलाई दिएको थियो, त्यो व्यवहारिक पाटो होला, म यो फलानालाई उठाएको थिएँ मैले, ल तपाईँ त्यहीँ बस्नुहोस् है यहाँनिर भनेर व्यवहारिक पाटो होला, तर कानुनी पाटोले कानुनले चिन्दैन त्यो, तपाईँलाई चिन्दै चिन्दैन कानुनले डकुमेन्ट बोल्ने हो, भोलि त्यहाँ बडाबडा हुन्छ। त्यसो भएको कारणले यो कुरामा पनि तपाईँहरू गुमराहमा पर्नु भएन। भोलि कसरी भन्छ त्यहाँ तपाईँहरूकै नाममा आउने ग्यारेन्टी के छ? त्यसो भएको कारणले हामीले उठाएको आन्दोलनमा।
22 सटर बन्ने ठाउँमा मलाई हिजो मात्रै जानकारी भएको हुनाले मिटिङको बारेमा म आज फिल्डमै गएर निर्माण व्यवसायको अध्यक्षको भएको हैसियतले पनि मैले निर्माणको नापजोख गर्नुपर्ने हुन्छ। त्यहाँ बन्छ कि बन्दैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। त्यहाँ त्यसैले मैले त्यहाँ अहिले भइराखेको 22 सटर तोडेको ठाउँमा मेपै बनाएर ल्याएको छु। कुन ठाउँमा कति चौडा छ कति छ भन्ने कुराहरू मैले यहाँ सभालाई जानकारी गराउन चाहन्छु। अब यो मदन चोकको तपाईँको चाहिँ यो नक्सा छ, मेन रोडको नक्सा छ। यो नक्सामा मैले लेखेको छु जहाँनिर हाम्रो चाहिँ पनेरुजीको थियो, हाम्रो नारायणजीको थियो, त्यहाँनिर 3 फिट मात्रै जग्गा रहेको छ। मैले आफैले नापेँ, त्यहाँ 3 फिट मात्रै रहेको छ कुनामा, कर्नरमा। त्यसपछि 13 फिट मात्रै छ, त्यसपछि 14 फिट छ, त्यसपछि 15 फिट मात्रै रहेको अवस्था छ। जहाँनिर हाम्रो चाहिँ नाली र तपाईँको चाहिँ त्यो दुवै गर्दाखेरि 1.7 बनाउनु पर्ने हुन्छ नर्म्स अनुसार। उहाँलाई मैले बिहान मलाई बैठकको जानकारीपछि मैले एडिबीको सरलाई पनि कुरा गरेको छु। भनेपछि अब व्यापारीहरूको कुरा छँदैछ, उहाँहरू मार्कामा हुनुहुन्छ, उहाँको मार्कालाई कसरी सम्बोधन गर्ने भन्ने कुरा यो छलफलले गर्नुपर्ने कुरा हुन्छ। उहाँहरू मार्कामा हुनुहुन्छ, तर त्यहाँ बन्छ कि बन्दैन भन्ने कुरा एक्ज्याक्ट कुरो हामीले भन्नुपर्ने हुन्छ। त्यहाँ बन्न सम्भावना कम छ, किनभने देखिएको कुरो छ, नक्साले देखिएको छ, मापदण्डले नभएको कुरामा हामीले जोरजस्ती गर्नुपर्ने कुराहरू आउँदैन जस्तो मलाई लाग्छ। किनभने अब 2-4 फिट बनाएर 2-4 फिटमा तपाईँ व्यापारीलाई सन्तुष्ट गर्ने हिसाबमा हामीले चाहिँ कसैले कुनै पनि दलले राजनीति गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। किनभने जोसुकै व्यक्ति पनि अब राजनीतिसँग इन्भल्भ भएका मान्छे छौँ हामी, त्यहाँ अलिकति ठाउँ कम हुन्छ। तर त्यसको पनि विकल्पका रूपमा मैले प्रस्तुत गर्न चाहन्छु। उहाँहरूको विकल्पका रूपमा ABCD भनेर मैले विकल्प पनि मैले यहाँ प्रस्तुत गर्न चाहेँ। कहाँनिर उहाँलाई उपयुक्त हुन सक्छ, के हुन सक्छ, किनभने उहाँहरूले भन्नुभयो नि, अब उहाँले नियमसङ्गतले त भनिहाल्नुभयो विद्यार्थी साथीहरूले, नियमसङ्गतले मैले कुनै ठाउँमा मैले जग्गा लिएको छु भने त्यो नियमसङ्गतले 20औँ वर्ष 40औँ वर्ष लिनुपर्छ भन्ने आवश्यकता हुँदैन। करार सम्झौताले जे बोल्छ करार अनुसार, मैले भने करार सम्झौताको अधीनमा रहेर त्यो व्यापारीहरू चाहे म हो, जसो निङ्लासेन स्कुलमा सटरहरू बनेका छन् त्यो करार सम्झौता अनुसार बनेका छन्, त्यो करार हुने बित्तिकै त्यो सकिने बित्तिकै उहाँहरूलाई बढावर हुन्छ। त्यो सबैलाई जानकारी भएको कुरो, कानुनमा भएको कुरो, त्यो कानुन कसैले मिच्न पनि पाउँदैन, पाइने पनि हुँदैन। त्यसैले के भने उहाँहरूको मार्काका कुरामा, किनभने जस्तो उहाँले वृद्ध हुनुहुन्छ, उहाँ चाहिँ त्यत्रो वर्षदेखि भन्नुभएको छ। वास्तवमा हो, म सानै स्कुल पढ्थेँ त्यति बेलादेखि मैले उहाँलाई देखेको थिएँ। त्यो कुराहरू छन्, तफसिलका कुराहरू छन्, नभएको होइन, उहाँहरूलाई मार्का परेको अवस्था छ भने करार सम्झौता अनुसार हामीले कसैले पनि कार्यालयले करार सम्झौता बाहेक कुरा गर्न पाउँदैन। त्यो कार्यालयको आफ्नो अधिकारका कुरा छन् र सम्झौता गर्दाखेरि त्यसपछि बढाबढ गर्नुपर्ने कुराहरू प्रावधानमा भएको व्यवस्था हो। हरेक वर्ष 10%, त्यही त भन्छु, यो कसरी यो भइरहेका छन्। अब कसैले देखायो भन्छन् सम्झौता गरेको छ भन्छन्, त्यसै रेटमा सम्झौता गरेका भन्छन्। अब हामीले त देखेको छैनौँ, अब व्यापारीहरूले पनि भन्दै थिए अब यति माग्दैछन् यति गर्दैछन् भन्ने कुराहरू गरिरहेको थिएँ होइन। त्यसैले कुरो के हो भने यहाँ अब 10%, अब सिडिओ साहब यो कार्यालय प्रमुखहरूलाई त अलिअलि थाहा होला, 10% प्रत्येक 2 वर्षमा बढ्ने कानुनमा व्यवस्था छ, कानुनमै छ। 10% भाडा वृद्धि हरेक 2 वर्षमा बढाउनु पर्नेछ भन्ने कानुनमै नेपालको आर्थिक प्रशासन नियमावलीमा भएको व्यवस्था हो। भने अब त्यो हाम्रो एयरपोर्ट जाने जिप्रकाको रोडमा जुन दक्षिणपट्टि बाँकी रहेको छ खोकाहरू छन्, पुरानो सिटी हलका लागि छुट्याइएको जग्गा छ, त्यसमा करिब करिब मलाई लाग्छ 50-60 सटरहरू बन्ने बढी सम्भावना छ। त्यहाँ सिटी हल यता मर्ज भइसक्यो, यता आइसक्यो भनौँ न, त्यहाँ त्यो खोकाहरू छन्, ती अहिले फलफुलका ठेलाहरू छन्, त्यहाँ पनि एउटा विकल्प छ, त्यहाँ सटर बनाउन सकिन्छ। त्यो नगर विकासको स्वामित्वमा भएको जग्गा हो, त्यहाँनिर पनि एउटा हुन सक्ने सम्भावनाका कुरा अब त्यो हामीले भन्ने मात्रै हो नि, अब ती छन्। दोस्रो विकल्पको रूपमा अहिले तपाईँको त्यो ओपेराको बगलमा जुन भत्काइएका छन्, ती भत्काइएको ठाउँमा त्यहाँ पनि त बनाउन सक्ने अवस्था छ, नगरपालिकाको क्षमता छ, त्यहाँ पनि बनाउन मिल्छ। र सब्जी मण्डी जाने बाटोमा पनि बनाउन सकिने अवस्था प्रावधानहरू छन्। नगर विकासले चाह्यो भने, नगरपालिकाले चाह्यो भने विकल्पका रूपमा, अब यो नामै भन्नु पऱ्यो भने मसँग नामै पनि छन्, त्यो रेकर्ड देखाएको छ। त्यसैले के भने कुनै पनि दलको मान्छे जोसुकै दलको होस्, त्यहाँ दल भनेर त्यो छुट गर्ने काम नगर्नुहोस् नगरपालिकाले, त्यो पनि भन्दैछु नगर विकासले पनि, किनभने त्यहाँ लिस्टै छ। बेरुजीले तपाईँको मले पले देखाएको बेरुजी छ, 8 देखि 10 करोड भाडा उठाउन बाँकी छ। व्यवसायहरूले लाज मान्नुपर्ने कुरा हो, आफैमा लाज हो, किनभने यो सम्पत्ति त नगरपालिकाको सम्पत्ति, हाम्रै सम्पत्ति हो नि, सबैको सम्पत्ति हो नि। त्यो भाडा बेरुजी रहेको छ, त्यो व्यवसायीहरूले हेर्नु पर्यो, कसरीले तिर्नुपर्ने छ तिर्नु पर्यो, तिर्दिनु पर्यो। किनभने हामी यसै क्षेत्रका नागरिक हौँ। कसको छ मलाई थाहा छैन, त्यो मैले भन्न मिल्दैन अहिले, जसको छ हेर्दा हुन्छ, त्यो व्यवसायीहरूले हेरिदिनु पर्यो, तिर्दिनु पर्यो। तपाईँहरूको पनि दायित्व हो, तिर्नु पर्यो। जस्तै मैले निर्माण व्यवसायको बेरुजी जसका छ, मैले निर्माण व्यवसायको बेरुजीको निर्माणमा पत्ता बनाउनु भने यहाँ तिर्न पनि लगाएको छु, बेरुजी तिरिएको पनि निर्माण व्यवसाय। त्यसैले के हो भने व्यवसायीहरूले बेरुजी, किनभने नगर मलाई फोन आउँछन् त्यहाँबाट, हेर्नुहोस् एडिबीको विषयमा बोले, अस्ति मेरो दाइलाई फोन गरिदियो हेर्नुहोस्, होइन एडिबीको गुणस्तर छैन, ल मेरो दाइलाई बोलाएर तपाईँहरू धनगढी बोलाएर ब्रिफिङ गराएर हेर्नुहोस्, त्यो कुरो होइन नि। एडिबीको गुणस्तर क्वालिटी लेस, ल तपाईँहरूलाई भने मैले दसौँ दिन डीलाई डी साहबलाई भनेको छु, क्वालिटी छँदै छैन। एउटा निर्माण व्यवसाय लोकल गर्ने निर्माण व्यवसायको बराबर पनि क्वालिटी छैन। ल तपाईँहरूलाई मैले भनिदिएँ, अब त्यो कुरा छोड्नुहोस्, हेर्नुहुन्छ भने हिँड्नुहोस्, हामी देखाउँछौँ। बिना सरियाहरूले तपाईँको चाहिँ पिसिसी गरेका देखाइदिन्छौँ, तपाईँको पानीमा पिसिसी गरेर देखाइदिन्छु। मसँग छन् नि क्लिप, मैले तपाईँको मोहन अवस्थीलाई पनि पठाइदिएको छु, होइन? मेरो भनाइ के हो भने यो कुरा ध्यान दिनुहोस् है, क्वालिटी। नगरपालिकाको मेयर साहबलाई दोष लाउँछ, मेयर साहबको के रोल हुन्छ ल भन्नुहोस् न, के हुन्छ? क्वालिटी कन्ट्रोल उहाँले थाहा हुन्छ, हामीलाई पनि थाहा हुन्छ, तपाईँहरूलाई थाहा हुन्छ। त्यो इन्जिनियरले हेर्ने कुरा हो, अर्काले अरे एक्लै अर्कालाई थापो लगाउने काम गर्नुहुन्छ। त्यो नगरपालिकाको मेयर उपमेयर यो वडा अध्यक्षहरूलाई त्यो आरोप लगाउने कामहरू नगर्नुहोस् कसैले पनि, विद्यार्थी सङ्गठन कसैले पनि, हामीले पनि, किन हामीलाई पनि थाहा हुन्छ भने क्वालिटी नै छैन है। तपाईँहरूको मुखनिर भने एउटा कुरा जिरो छ, तपाईँ आम पब्लिकलाई सोध्नुहोस्, जिरो छ। सिडिओ साहबलाई मैले एक दिन भने तपाईँका पानी हाल्यो भनेर भनेको सोध्नुहोस्, वहीँ हुनुहुन्छ सिडिओ साहबलाई मैले भने एक दिन, ल 1 लाख घनमिटर आरसिसी छ, म त निर्माण व्यवसायको अध्यक्ष हुँ नि, कुनै दिन पानी देख्नुभयो कसैले? ल कुनै सभासदले, कुनै सिडिओ साहबले, ल सिडिओ साहबको अगाडि एक दिन सोध्नुभयो मलाई, मैले भने उहाँलाई तपाईँको अगाडि पानी पऱ्यो भनेर भने, ल हेर्नुहोस् कति लाजास्पद छ कि एउटा पानी क्युरिङ जसलाई 14 दिन पानी चाहिन्छ, चाहिन्छ चाहिन्छ कि चाहिँदैन? 14 दिन क्युरिङ गर्नुपर्छ। अब त भन्नुहोस् त, अब धेरै कुरा नगरौँ, यो बेकारका कुराहरू हुन्छ, अहिले विषय प्रसङ्गमा जाउँ। त्यो क्वालिटी छैन है, म निर्माणको हैसियतले भने। अनि मलको व्यवस्थापन गरौँ न अङ्कल। मल एउटा चाहिँ तपाईँको चाहिँ बैङ्कले पनि तपाईँको चाहिँ भोलि हुन्छ। मल एउटा यो सबैको समाधानको विषय हो मल। मेरो विचारमा है, मैले मेरो आफ्नो निर्माणका हैसियतले मैले मेरो धारणा दिएँ। एउटा तपाईँ 10 तलाको मल बनाइदिनुहोस् न, कसो सिक्यो भाइ, त्यसमा डिपार्टमेन्ट बनाइदिनुहोस्, बैङ्कको यति, यो यति, अर्को यति। एउटा कुरा भनेको मैले उनलाई नाम भने नि त, अब उहाँहरूको अब आन्दोलनका कुरा छ, उहाँहरूलाई त भन्नु पऱ्यो नि त, उहाँहरूले पनि भन्ने त्यही भन्ने हो क्या, मैले कसैसँग कुरा होइन। अनि त्यसरी के भने जुन सब्जी मन्डीमा छ होइन, सब्जी मन्डीमा एउटा मल ल हामी खोजिदिन्छौँ भन्दैछौँ, ल बनाउने मान्छे हामी खोजिदिन्छौँ, ल तपाईँहरूलाई निर्माण व्यवसायको हैसियतले भने सबैको हामी तपाईँको मल बनाउने मान्छे त्यसलाई तपाईँ एउटा प्रपोजल निकालिदिनुहोस्, बल्कि आफै ड्रोइङ बनाउने, एजबिल्ट ड्रइङ भन्छ त्यो, तपाईँ एजबिल्ट ड्रइङ भन्छन्, त्यो अनुसारले सूचना निकाल्नुहोस्, हामी आफ्नो अनुसारले डिजाइनिङ गर्छौँ, चारैतिर घाम पर्ने हिसाबको डिजाइनिङ गराउँछौँ, ल्याउँछौँ, कन्सल्टेन्ट गराउँछौँ। तर के हो भने यसले बनाएर यसले कमायो भन्ने कुराहरू छ क्या यहाँ। सबैभन्दा घाँडो भनेको कञ्चनपुरमा यसले बनायो यसले कमायो, अरे बनाउने मान्छे कमाउँछ बाबा, रिस मान्नु भएन क्या। जस्तो उहाँ नै हुन्छ एउटा व्यवसायी हो, उहाँ पनि आफ्नो त्यो यता क्याम्पसको यतातिर छन्, सबै हट्नु पर्यो नि, एउटै हटाउने अर्को नहटाउने, यो हटाउने भन्दा पनि यो विषयवस्तु उठिसकेका हो, किनभने सिडिओ साहबकै अध्यक्षतामा बसेर अस्ति भइसकेका कुरा हो। अवैधानिक संरचना तपाईँको चाहिँ यो एफएमको त्यो पछाडि छन्, ती हेर्नुहोस् न कति गनाएका छन्, त्यहाँ टोइलेट बाहिर गरिदिएका छन्, अर्को गरिदिएका छन्, जानै गाह्रो छ। त्यो कुनै दलको कुनै क्याचमेन्ट हो भन्ने नगर्नुहोस् के, त्यो क्याचमेन्ट यो दलको क्याचमेन्ट कुनै दलले पनि अवरोध नगरोस्। संरचना हटाउने हटाउने भने हटाउने, कुनै दलको त्यहाँ राखिएको छ, उहाँ माओवादीका बोर्ड छन्, उहाँ काङ्ग्रेसका, त्यस्तो होइन, जो जसको भए पनि हटाउने संरचना त्यस्तो गरिदिनुहोस्। त्यो भने किनभने अलिकति राम्रो हुन्छ, भीमदत्तले राम्रो गर्यो भन्ने कुरा हुन्छ। यति कुरा राखेँ मैले। अब यसलाई चाहिँ सुझाव लिनुहोस् या जे लिनुहोस्।
चाहिँ सुतिराखेको होइन, मलाई पनि विभिन्न आरोपहरू लागे। हामीले पनि यो नगरलाई कसरी सभ्य बनाउन सकिन्छ, के गर्न सकिन्छ, केही त्रुटिहरू हिजो भएको थिए पक्कै पनि ती कुरालाई कसरी सुधार्न सकिन्छ भनेर 7 महिना पहिलादेखि व्यावसायिकको पसलमा डोजर चलिसकेकोले अहिलेसम्म पनि उनीहरूको बारेमा कुनै राजनीतिक दलले पनि सुनेको छैन। विद्यार्थीहरूले अलिक काहीँ काहीँ कुरा यो राखेर आज यो माहौल आयो, उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
उद्योग वाणिज्य सङ्घको पनि धारणा के हो भने चाहिँ जुन विद्यार्थी साथीले लाग्यो व्यवसायको, त्यो पनि निजी क्षेत्रको धारणा पनि प्रष्ट आउनु पर्यो। यो होइन कि एक मेयर साहब जाने एक एक महिनामा ऐन कानुनहरू चेन्ज हुने अर्को हुने। साँच्चीकै छातीमा हात राख्नुहोस् त, यी व्यवसायीले बनाएका सटरहरू कसैले कुनै सेक्टरबाट पनि भन्नुहोस्, आज जसले चाहिँ त्यो नेसनल ट्रेडिङको जमिनमा डोजर चल्यो या बाल मन्दिरमा चल्यो, व्यवसायीहरूले कुनै फटागिरी गरेर सटर बनाएको हो र कसैले जबरजस्ती अतिक्रमण गरे, कुनै न कुनै व्यक्तिले गरेको, जसले ती व्यवसायलाई उस्काएर त्यहाँ पुर्याए उनीहरूलाई के गरेको छ त? कुनै समाजले, राजनीतिक दलले, नगरपालिकाले, पुलिस प्रशासनले उनी उप कुनै कारवाही गरेको छ? छैन। व्यवसायको घरमा डोजर चलाएर आज उनीहरूलाई एउटा हाम्रो दाइले भन्दै हुनुहुन्थ्यो, रोएर उसले आँसु ठेक्न नसकेर उसले कुरा गरी हामीलाई उठीबास गरिदियो। आज साँच्चीकै भन्नुहोस्, कुनै व्यवसायले गर्दाखेरि पनि तपाईँहरू नै आम उपभोक्ता हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, तपाईँहरू व्यवसाय गर्नेको पीडा सोध्नुहोस् त। व्यवसाय गर्दाखेरि उसले उधारोमा व्यापार गर्नुपर्ने हुन्छ, त्यो पैसाको सुनिश्चितता कसले गर्ने? आज ब्याङ्कले उनीहरूलाई कालो सूचीमा राखेको छ उनीहरूको, होइन? यो कुरामा राजनीतिक दलहरूले सोच्ने कि नसोच्ने, मान्यजीहरूले सोच्ने कि नसोच्ने यो कुरामा, होइन? यो कुरामा पहिला नै आउँछ उद्योग वाणिज्य निजी क्षेत्र चुप बसेको थियो। हाम्रा अग्रजहरू छन्, अभिभावकहरू छन्, हामी व्यवसायको कुराहरू सुन्छन्, हाम्रो प्लानिङहरू गर्छन्, समाजलाई राम्रो बनाउँछन् भनेर हामी चुप लागेर बसेका थियौँ। त्यो अवस्थामा 7 महिना आएर पनि कुनै व्यवसायहरूको पनि कुनै चिज समस्या भएको छैन, होइन? यो कुरामा पनि पटक पटक एडिबीकै कुरा गरौँ, मैले धेरैचोटि एकचोटि 4 नम्बरको वडा अध्यक्षजीलाई भने व्यवसायको समस्या आयो, यो राम्रो भएन, गुणस्तर भएन, भोलि हाम्रो ट्याक्स हो नि, हामी व्यवसायतिर ट्याक्स बुझाउने नि, एडिबीले त्यतिकै दिया होइन नि, हामीलाई ऋणमा दिया, ऋण अनुदानमा हामीलाई दिया छ भने मैले उहाँलाई कुरा त्यो मलाई गुणस्तरको बारेमा थाहा छैन, तपाईँ मुद्दा हाल्नुहोस् भने। सुन्नु, मैले ती कुराहरू राम्रो यो समाजलाई सुसज्जित हुन्छ, राम्रो हुन्छ भनेर त एडिबीले ऋण लिएर हामीले पनि स्वीकार्य गरे भने ल हामी तिर्छु। आम नागरिकले एउटा कञ्चनपुर भिङदत्तको नागरिकको हैसियतले मैले पनि के गरेँ, त्यो ब्याजलाई म तिर्छु भनेर सोच्यो। आज हेर्नुहोस् त्यो बजारलाई कुरूप बनाएको छ। हिजो 49 सालमा तपाईँहरूको कस्तो डिजाइनिङ हो, के हो यो व्यवसायलाई गर्ने जति त्यो एउटा लाइनमा काँडे तार जस्तो हालेको छ त्यो पाइपहरू। ल भन्नुहोस् त, एउटा फ्रिजको व्यवसाय भएपछि, कपडाको व्यवसाय भएपछि व्यवसाय कपडाको थान कसरी लगेर जान्छ त्यहाँ? त्यति पनि हुँदैन। तपाईँहरू कुन स्कुलमा पढेर इन्जिनियरिङ गरेर आउनुभएको, त्यो व्यवसाय हो कि भैँसेवाले गोठ हो त्यो? त्यसमा पनि कुनै नगरपालिकाको चासोको विषय छैन। कसैले एक गाडी ट्रान्सपोर्टबाट गाडी लियो भने कहाँबाट भित्र सामानहरू लगेर जाने, होइन? यो कुरामा व्यवसायहरू बोल्दैन भनिराख्ने, व्यवसायले जे पनि तपाईँहरूले जे पनि गरिदिने, जे पनि गरे पनि व्यवसायले बोल्दैन भनिदिने होइन। यो कुरामा पनि एडिबीले के हो, यहाँका स्थानीय मेयर साहबले या वडाका अध्यक्षले सोचिदिनु पर्ने थियो। कुनै टिभीको कार्टुन होला, कुनै फ्रिजको कार्टुन होला, न रिक्सा जान्छ त्यो बाटोबाट, न कुनै चिज जान्छ, त्यसले बाटो कति अवरुद्ध हुन्छ र त्यहाँ सामान उतार्दाखेरि भोलि व्यवसाय के गर्छ, नगरपालिकाले यसो गरिदियो, उसो यो गरिदियो, तपाईँहरूले यसो गरिदियो, हामीले नै सुन्नुपर्ने हुन्छ। यो कुरामा पनि नगरपालिकाले निजी क्षेत्रसित कुनै सहकार्य गर्दैन, न व्यवसायको कुरा। व्यवसाय आए हामीले शान्त गरे, आन्दोलन छोडिदियो यार, ल ठिकै छ, अब के गर्ने, हामी नगरौँ। व्यवसायहरू यहाँ डेलिगेसन लिए उनीहरूको कुरालाई कुनै पनि सुनेन नगरपालिकाले, कुनै चिज सुनेन। ल हामीसित बसेर हामी त यति सहकार्य गरिरहेका छौँ, नगरपालिकासित भित्र बसेर यत्र डोजर लागे कहाँनिर भयो? यहाँ अहिलेसम्म आगो बल्थ्यो, निजी क्षेत्रले समन्वय नगरे भए तपाईँहरूलाई यो उधार दिन राखेको भए आज नगरपालिकामा भनौँ न डोजर लगाउने मान्छेको यहाँ आगो बाल्थ्यो। हामीले भने यो समाज सुसज्जित हुन्छ, तर 7 महिनासम्म पनि कुनै भएको छैन। अब साँच्चीकै भन्नुपर्दा के हो भने चाहिँ म भन्छु, हामी पनि के छ भने तपाईँहरूको एउटा नियम कानुन ऐन आउनु पर्यो होइन। एक एक महिना 6-6 महिनामा एउटा मेयर साहब जाने, एउटा प्लानिङ गर्ने। अब जस्तो यो अस्तिको कुरा आएको थियो, हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभएको थियो, कुल यो भाडाको कुरा पनि उठाएको छ, भाडाको कुरा उठ्यो। भाडाको कुरा म के गर्छु भने चाहिँ यो कमजोरी कसको त होइन? कुनै सिधा सादा व्यवसाय छ, उसबाट भाडा लिने, उसको सटरमा ताला लगाउने, अर्को गर्ने, जसले अटेरी गर्छ भने अहिलेसम्म यत्रो बेरुजी किन आयो त, को जिम्मेवार हुन्छ यसको लागि होइन? एउटा प्रश्न धारणा आउनु पऱ्यो। अब यो मेन कुरा आज 22 सटरको कुरा छ भने चाहिँ 22 सटरको लागि के छ भने चाहिँ साँच्चीकै राजनीतिक दल, विद्यार्थी नेताहरू र मेयर साहब साँच्चीकै इमान्दार हुने हो, यिनीहरूको व्यवस्थापन गर्ने हो भने निजी क्षेत्रले त्यसको पहल गर्न तयार छ। म उद्योग वाणिज्य सङ्घको अध्यक्ष, म पहल गर्न तयार छु। तपाईँहरू हेर्नुहोस्, जस्तै स्कुलमा तपाईँहरू सटर बनाउँदै हुनुहुन्छ, त्यसको नक्सा स्वीकृति गर्दै हुनुहुन्छ तपाईँहरूले। अब त्यो अघि भाइले भने त्यो खेलकुदमा बनिरहेका छन्, त्यहाँ पनि साँच्चीकै व्यवसायको व्यवस्थापन गर्ने हो भने चाहिँ त्यो खानेपानीको जमिन छ, खानेपानीले आफ्नो अफिस राख्ने हो होइन, त्यसमा हामी पहल गर्न तयार छौँ। खानेपानी मन्त्रालय गएर डेलिगेसन गएर हामी त्यहाँ जान सक्छौँ। ती व्यवसायको पनि पिरमार्का के हो भने चाहिँ हिजो उनीहरूले एउटा आज 40 लाखमा एउटा सटर कुनै पसल किन बिक्री हुन्छ भने उसको एउटा ब्रान्ड हुन्छ, यो पसलमा टिभी पाउँछ, यो पसलमा कपाल काट्ने मान्छे हुन्छ, एउटा ब्रान्ड। उनीहरूले पचासौँ वर्ष लगाएर के गरिरहेका छ भने आफ्नो पसलको एउटा ब्रान्ड बनाइरहेका छ, कहाँनिर जाने कहाँ आउने, ग्राहकहरू त्यहाँनिर आउँछन् भनेर। साँच्चीकै त्यो गर्न तयार हुनुहुन्छ मेयर साहब, पूर्व मुख्यमन्त्रीजी, राजनीतिक दलले सबैले पहल गर्छ भनेपछि त्यो खानेपानीको जमिनलाई त्यसमा उनीहरूको व्यवस्थापन गर्न सकिन्छ। मेयर साहबले चाहियो भने चाहिँ समग्र त्यो खानेपानीलाई उठाएर एउटा व्यावसायिक मल, बजारमा राम्रो व्यावसायिक मल, त्यसलाई 10 कट्टा जमिन छ भने नगरपालिकाको सम्पत्ति पनि भ्यालुएसन पनि बढ्छ, त्यसलाई तल दिन सकिन्छ, त्यो पाइप राख्नलाई कतै दिन सकिन्छ। होइन भने पनि त्यो खानेपानीमा 10 फिट लिएर उनीहरूको व्यवस्थापन त्यहाँनिर खानेपानीमा गर्न सक्यो भने सबैले चाहियो भने चाहिँ उनीहरूको व्यवस्थापन हुन्छ, त्यहाँनिर सटर बन्दैन भने पनि उनीहरूको व्यवस्थापन हुन्छ। अब रह्यो समग्र रूपमा भीमदत्तको कुरामा म जान्छु। यो 2000 मलाई लाग्छ कि आजभन्दा 40 वर्ष पहिला नगर विकासको, सहरी विकासको अवधारणामा यो भीमदत्त नगरपालिका बनेको हो। अब 40 वर्ष पहिला प्लानिङ भएको, त्यो पछि मलाई लाग्छ कि केही पनि भएको छैन। अब हाम्रा व्यवसायहरू के छन् भने स्वरोजगार, बेरोजगार युवाहरूले स्वरोजगार गरिरहेका छन् आफ्ना व्यवसाय, भोलि कहाँ व्यवसाय गर्ने त, त्यसको लागि पनि प्लानिङ छैन। त्यसको लागि के भने मेयर साहबसित मैले विनम्र अनुरोध के गरेँ भने यो समग्र भीमदत्तको के गर्न सकिन्छ, यसको लागि भोलि आउने विकासको लागि तपाईँहरू फन्डिङका कुरा, अर्का कुरा अघि दाइले भनिसक्नुभयो, त्यसको लागि हामी जुटाउँछौँ, हामी पहल गर्छौँ, कहाँबाट ल्याउने, कसलाई ल्याउने। तर यहाँ समस्या विडम्बना के छ भने कुनैले तपाईँहरूको अग्रिमेन्ट कुन हो, कुन ओरिजिनल हो, कुन डुप्लिकेट हो भन्ने नै थाहा छैन, अवैधानिक कुन हो, वैधानिक भन्ने कुन हो। हाम्रा व्यवसायले सम्पूर्णले त त्यो अग्रिमेन्ट लिएर हिजो कुनै नगर विकासको सभापति अध्यक्ष हुँदाखेरि त कसैले लिया, नगर विकासको अध्यक्षको कुनै पनि छैन, होइन, त्यसलाई कारवाही अहिलेसम्म कुनै पनि भएको मैले कतै पनि सुनेको। तर व्यवसायका ती बनेका सम्पत्तिमा डोजर लगाए त्यसको क्षतिपूर्ति कसले दिने, के गर्ने, त्यो कहिले पनि छैन। तपाईँहरू राजनीतिक दलको सम्पूर्णको प्रश्न आउँछ भने चाहिँ धारणा तपाईँहरूलाई म के भन्छु भने चाहिँ त्यो बस पार्कको पछाडि मैले उद्योग मन्त्रालयमा कुरा गर्दाखेरि 20 करोडको त्यो सपिङ कम्प्लेक्स बनाउने भन्ने बजेटको सुनिश्चितता छ। मेयर साहबले उद्योग मन्त्रालयमा गइसकेपछि 20 करोडको उसले सुनिश्चितता गरिरहेको छ, 20 करोडभन्दा उनीहरू थप्न पनि सक्छन्। एउटा सपिङ मल त्यहाँनिर बन्छ, त्यहाँ 200-400 व्यवसाय त्यहाँ अट्न सक्छ चाहियो भने चाहिँ। दोस्रो कुरा के छ भने चाहिँ निजी क्षेत्रले हामीले पहल गरेर अहिले के गरिरहेका छौँ भने चाहिँ औद्योगिक व्यवसाय विकास प्रतिष्ठान भन्ने, त्यसले के गरिरहेको छ भने नव युवा उद्यमी व्यवसायहरूलाई त्यहाँनिर आफ्नो व्यवसायको बारेमा ट्रेनिङ गर्ने, अर्को गर्ने, उसलाई पढाउने, सबै कुराहरू सिकाउनलाई 10 करोड रुपियाँ प्रति।
Am I right engineer साहब? यदि हो भने यसको अवरुद्ध भएका बाटाहरू कसरी खोल्ने, यदि भीमदत्त नगरपालिकाले यसलाई प्रोजेक्टलाई कसरी ठिक समय सम्पन्न गर्ने मात्रै हो। ए माछा पालन, पोखरी पालन, अर्को पालन, कुखुरा पालन गर्ने समय छैन। विषय
आएर होइन एकतर्फी भाडा एकतर्फी सम्झौता नवीकरण गरेर होइन सटर खरिद बिक्री अनि त्यसपछि चर्को भाडा असुल गर्नेहरूका सन्दर्भमा हामी जिल्ला प्रहरीको एसपी साहब यहीँ हुनुहुन्छ, हामी ठगीमा जाहेर ल्याएर आउनेवाला छौँ। अब छोड्दैनौँ साथी, हो हामी त अब चुप लागेर बस्दैनौँ हामी, होइन?
ठिक छ, ल्याउँदा हुन्छ, राम्रो कुरा हो। ल, समर्थन छ मेरो त्यसमा पनि, समर्थन छ, त्यसमा पनि समर्थन छ। ल,
क्लियर कुरो, राज्यलाई ठग्ने,
ठगहरूका बारेमा सब समर्थन,
राज्यलाई ठग्नु हुन्छ?
ठगहरूका बारेमा समर्थन छ। ल्याउनुहोस् न।
हामीले सिर्जना गरेको समस्या, हामीले समस्या सिर्जना नगरेको भए समाधान भइसक्यो, त्यही मैले बुझेँ। कहिले बाटामा बिजुलीका पोल राख्यौँ, कहिले पसल हटाउने गऱ्यौँ, कहिले केही गऱ्यौँ, कहिले केही गऱ्यौँ। अनि हामी अहिले पनि के भन्दैछौँ भने एडिबीको प्रोजेक्ट, एडिबीले नेपाल सरकारलाई दिएको लोन अनुसार भीमदत्तमा काम भइरहेको यो हाम्रो प्रोजेक्ट हो। अनि त्यसको सम्झौता एडिबीको डिपिआर अनुसार काम हुन लागेको छ कि छैन, एडिबीका साथीहरूले राम्रोसँग हेरिदिनु भएको छैन भन्ने कम्प्लेन आएको छ। सुरुमै नकारात्मक कुरा नगरौँ भन्ने लागेको थियो, निरञ्जनजीले भन्नुभयो। उहाँको कुरा पूर्ण समर्थन जनाउँदै भर्खरै बाढीले कञ्चनपुर डुबान भयो। सदरमुकाम डुब्नुपर्ने मुख्य कारण बजारमा बनिसकेको बाटोको नालीमा ढक्कन लगाइएको छ। त्यो ढक्कनका भित्र आधा 4 फुटको तपाईँको त्यो नालीको थिकनेस उचाइ हो भने 2 फुट त त्यहाँ कचरा छ त। त्यहाँको त्यो माटो ढुङ्गा कसले बाहिर निकाल्छ? पानी बग्न नपाएर पनि केही मान्छेहरूका घरभित्र पानी पसेको छ। एक दोस्रो विषय तपाईँलाई म उदाहरण दिएर भन्छु, 12 मिटरभन्दा तल एडिबीको डिपिआर कहिले पनि नबन्ने लेख दिउनु हुनुहुन्छ यहीँ हुनुहुन्छ। अन्तिम सम्झौता भाङचोकदेखि नहर कटेपछि 310 मिटर 10 मिटरमा सम्झौता गऱ्यौँ। 12भन्दा तल हुँदैन, त्यो सम्झौता गर्ने मान्छे भयो हुनाले बोल्दैछु। त्यसपछि के भन्यो भने कम्ती निर्माण हुने बेलामा नाली चाहिँ त्यो जसो चाहिँ घरको डिबिसी जानेवाला छ, डिबिसीको छेउमा पुग्छ 10 मिटर, त्यहाँ नाली पनि बनाउने, त्यो नालीको माथि ठ्याक्कै फुटपाथ बनाउने गरी बनाउँदा राम्रो होला भन्ने हामी निस्क्यौँ।
काम हुने बेला ठ्याक्क त्यहाँको 10-12 जना साथीहरू, म पुरानो वडा 6 नम्बर वडा अध्यक्षको हैसियत काम रोक्न आयो। रोक्न आएपछि नगरपालिकाले सेवानिवृत्त इन्जिनियर साहब सिंहजीलाई पठाउनु भयो। सिंहजीसँग भयङ्कर डिस्कस भयो, 6 मिटरमा बनाउन थाल्नुभयो। यो त भयङ्कर दुःख हुन्छ भन्यौँ। अब गएर त्यहाँ हेर्नुहोस्, तपाईँ 90% काम सम्पन्न भयो भन्नुभएको, त्यहाँ भएको छैन। एक, काम गुणस्तरीय छैन। दुई, बिजुलीका पोल र टेलिफोनका पोल सडकमा हुँदा कुन विश्वमा सडक कालोपत्रे हुन्छ। तिन, त्यो बुझिदिनु होला। एक दोस्रो विषय, त्यो प्रोजेक्ट लन्च गर्नुभन्दा अगाडि उद्योग वाणिज्यमा छलफल भएको थियो पिताम्बरजीको कार्यालयमा। त्यो दिन सबै राजनीतिक पार्टीहरूले एउटै भाषा बोल्यौँ। के बोल्यौँ भने यो हिजो साइकलमा हिँड्थ्यौँ, पछि मोटरसाइकल भयो, जिप भयो, ट्रक भयो, त्यसमा ठुला भेहिकल हिँड्ने बाटो बनाएका छन् भने त्यहाँ आवश्यकता अनुसार कस्तो भीमदत्त बनाउने, कस्तो सदरमुकाममा बाटो बनाउने भन्ने निर्णय गर्दाखेरि ती सबै बाइसका बाइस हट्न सक्छन् भने हामीले। पैतृक सम्पत्ति कसैको होइन, तर धेरै वर्ष अगाडिदेखि त्यहाँ रोजगारीले गर्दा बालबच्चा अलिकति आर्थिक जोडिएका साथीहरू छन् भने नगरपालिकाले सक्छ भने, it's not compulsory, सक्छ भने व्यवस्थापन गर्छ भनेर त्यो बोलेका छौँ। बाटो सुरु हुनुभन्दा अगाडि नगरपालिकाले पहल गर्नुपर्थ्यो, किन गरिएन? अब अर्को ठाउँमा व्यवस्थापन गर्दा लिजमा जग्गा दिने नियम कानुन अनुसार पर्छ कि पर्दैन, दोस्रो विषय पनि अध्ययन गराउँ। त्यहाँ पुग्दै पुग्दैन भन्ने हाम्रो वरिष्ठ निर्माण व्यवसाय निरञ्जन भट्टजीले भनिसकेपछि अब त्यहाँ नबन्ने त देखियो नि त। त्यसैले बरु उहाँलाई अन्त कसरी हुने हो, लिजमा दिँदाखेरि हुन्छ कि आफूले निर्माण गरेर टेन्डर आह्वान गर्दा त उहाँले पनि चिठा तान्नु पर्ला, त्यो चिठामा उहाँहरूको नपर्न पनि सक्छ, भोलिको घटना हो नि त। त्यसैले त्यहाँ बरु कुनै सहरमा छैन नेपालमा शौचालय। बाटो हिँड्ने तीर्थयात्री 80 वर्ष आमालाई पिसाब लाग्यो, दिशा लाग्यो, कहाँ गर्नुहुन्छ? सिधै भनौँ न, पिसाब दिशा चिनेको छैन, आउनुभयो दिल्लीबाट नेपाल प्रवासी, पिसाब लाग्यो बिच चौरामा कहाँ गर्ने? त्यहाँ बनाउन व्यवस्थित यसो बगैँचासहितको शौचालय बनाउँदा हुन्छ, राम्रो शौचालय बनाऊ खानेपानीका अगाडि किन। एक दोस्रो विषय आदरणीय नगर प्रमुखजीलाई मैले उहाँ निर्वाचित भएपछिका प्रमुख जिल्ला अधिकारीज्यूको कार्यालयमा भएका विभिन्न बैठकमा कुरो राखेको छु। यी अवैध संरचना त्यसै हटेका होइनन्। म भीमदत्तको कार्यपालिका सदस्य हुँदा यही कुर्सीमा थिएँ। त्यहाँ हिमाल भाइ पनि हुनुहुन्छ, हाम्रो सदरको अध्यक्ष हुनुहुन्छ। हामीले जोर जुलुम साथ नगरपालिका कार्यपालिका कुरो उठायौँ, अवैध संरचना हटाउनुपर्छ, अझ मुद्दा चलेको होस् होस् भूमाफिया ठिक गर्नुपर्छ कुरा उठायौँ। 6 नम्बर कुर्सीमै थिएँ म बसेको। त्यो दिन समिति बन्यो, भीमदत्तको सम्पत्ति संरक्षण समिति भन्ने। म र एकजना अर्को साथीको नाउँ भन्दैन किनभने उहाँ आन्दोलन भाग्नु भएको थियो, यति सबैका बिचमा भन्दैन। समिति बन्यो, 15 दिनभित्र हामीले भ्यागु लगाउने योजना बनायौँ। ए हुन्छ हुन्छ भन्यो, अनेक अनेक भ्यागु लागे, सम्पत्ति संरक्षण सदस्यजी भाग्नुभयो, खटीमा पुग्नु भएको रहेछ। किनकि अघि एउटा कुरा उठाएको एउटा साथीले, मञ्चका उत्तर दक्षिणपट्टिका 20वटा सडक कसका हुन्? कसैको पैतृक सम्पत्ति सरकारी सम्पत्ति हिजो आवश्यकता थिएन, अहिले त राज्यलाई आवश्यकता पर्दैछ, किन नउठाउने? अब भूकम्प आयो भने त्यो सबै पसल भत्कनेवाला छन्, मान्छे मऱ्यो भने यहाँ राहत माग्न आउँछ। त्यो चाहिँ बुझ्नुपर्ने जरुरी छ। एक, उहाँहरूको व्यवस्थापन कसरी गर्ने हो, त्यहाँ टेक्निकली बन्दैन। इन्जिनियर साहब, हामीले भवन निर्माण आचार संहिता बनाएका छौँ नगरपालिकाले, त्यो विपरीत त हामीले पनि घर बनाउनु भएन। त्यो आचार संहितालाई हेर्ने हो भने घर बन्छ, खानेपानी बन्छ, हात खडा गर्नुहोस्, को को बन्छ भन्ने, बन्दै बन्दैन। हामी सरकार हो, स्थानीय सरकारले बनाएको आचार संहिता अनुसार भूकम्प रोधक गरेर घर आचार संहिता अनुसार बनाउनु पर्दैन। त्यहाँ बन्दै बन्दैन, 8 मिटरमा 8 फुटमा घर बन्छ। तपाईँहरू जित्दिनु प्लिज, एकजनाको 8 फिट पर्ने भने त तपाईँहरू दुःख नमान्नु, तपाईँहरू मार्ग गएछ, तपाईँलाई मार्ग पऱ्यो। 40 सालमा पसल खोलेको त 81मा पर्दा मेरो म भोक मर्छु भन्नु मिल्छ? 40 सालदेखि त्यही पसलले बालबच्चा पढाउने खर्च जुटायो होला, कापी किताब किन्ने जुटायो, म त्यो सडकभन्दा बाहिर एजेन्डामा जान लागेको छैन। भनेपछि सम्पत्ति संरक्षणका सवालमा भीमदत्तको आदरणीय नगर प्रमुखजी निर्वाचित भएर अहिले पहिलो बैठकमा भनेको खुट्टा चाहिँ नकमाउनुहोस्, स्थानीय तहमा चाहिँ प्रतिपक्ष र सत्तापक्ष हुँदैन। राष्ट्रियताका सवालमा, सम्पत्ति जागरण गर्ने सवालमा तपाईँका अरू हरेक कदमका पछाडि हामी हुनेछौँ भनेको। हेर्दै जाउँ, पूर्णागिरीले खानेपानी बनाइरहेको, नगरपालिकाले पैसा हाल्छ, 3 कट्ठा जग्गा मिचेका मान्छेले आफूले आधा फुटमा पाइप हाल्न दिइरहेको छैन। हामी कस्तो सरकार बनाइरहेको छौँ? प्रवक्ताज्यूलाई थाहा छ, जसले बाटाको 3 कट्ठा जग्गा खाएको छ, लाल पूर्जा सडकको लाल पूर्जा 3 कट्ठा जग्गा कमाई खाने मान्छेले आधा फुटमा पाइप हाल्न दिइरहेको छैन, 2 महिनामा दुःख दिएको खानेपानीको पूर्णागिरीको। तपाईँलाई फोन गर्दा यस मिलाउँछ मिलाउँछ भन्नुहुन्छ, अनि सडक र सिँचाइले गर्दा मान्छे डुबानमा पर्छन्, त्यो ठाउँ सबै अतिक्रमित छ। सिडिओ कार्यालय अघिल्लो सिडिओ साहबलाई कति उठायो यस प्रकार त धामीजीले उठाए उठाए गर्नुहुन्छ, यो एजेन्डा राखौँ पनि भन्नुभएको छ, सिडिओ साहब सर भएर जानुभयो। यी सबै कुरा कसरी भयो भने जब हामी दुईजना सम्पत्ति संरक्षणमा थियौँ, आन्दोलन चर्किँदै गयो, मुद्दा अख्तियारमा चलेकै थियो। केन्द्रीय गृह मन्त्रालयले सुनेको होइन, कञ्चनपुरमा अतिक्रमण भएको सबै जग्गा राष्ट्रियकरण गर, अनुसन्धान गरेर खोजी गरेर सरकारको नाममा ल्याएर फिर्ता ल्यायो भन्ने अभियानका साथ त्यो अभियान चलेको हो। आदरणीय हाम्रो पूर्व मुख्यमन्त्रीज्यू पनि यसमा चाहिँ विगतमा प्रदेशमा र केन्द्रमा उहाँले बोलेको हामीलाई थाहा छ सबै कुराहरू। भनेपछि सरकारको नीतिअनुसार राज्यको सम्पत्ति संरक्षण गर भनेको हामी किन पछाडि हट्दैछौँ? हामी अघि विवाद कहिले हामीले बिजुलीको बोलेर अगाडि ल्यायौँ, फेरि विरोध हो यता तान्यौँ, फेरि विरोध यहाँ हाल्दाखेरि हामीले सिर्जना गरेको समस्यालाई हामीले समाधान गर्ने हो। त्यसैले 22 जना सटरवाला साथीहरूलाई दुःख परेको छ भने केही 2-4 वर्षका लागि, 3-4 वर्षका लागि, 10-15 वर्षका लागि रिटमा दिने नथप्ने। पहिलो चरणका लागि तपाईँलाई ठुलो मार्का पऱ्यो, यति वर्ष चलाउनु नगरपालिकाले काहीँ जग्गा छ भने दिन सक्छ। त्यहाँ टेक्निकली बन्ने अवस्था देखिएन, प्राविधिक हिसाबले बन्ने व्यवस्था देखिएन। इन्जिनियर साहबलाई मैले फेरि भने, मतलब उता हाम्रो के अरे एडिबीको रिप्रेजेन्टेटिभ तपाईँहरू मसँग हिँड्नुहोस्, 10-10 मिटरमा तपाईँको 2-2 3-3 फुट कचरा जमाएको छैन भने कसले निकाल्ने हो? कसरी भुक्तान दिनुहुन्छ इन्जिनियर साहबहरूले? कसरी दिनुहुन्छ भने भुक्तानी? काम नहेरेर ढक्कन लगाइसक्यो, त्यो ढक्कन खुल्दै खुल्दैन, आधा आधा कचरा छ भित्र, त्यो पानी जमेर मान्छेलाई भित्र गएको हेर्नुहोस्। अनि नगरपालिकालाई अर्को अनुरोध गरेँ मैले, बजारमा पिच त भइसक्यो हो ठ्याक्क त्यही खानेपानीको अगाडि पसल छ नि मुख्य बजारतिर आउने, आउँदाखेरि बायाँ हात, त्यहाँबाट जाँदा दायाँ हात, त्यसको पछाडि घर बनाउने कसले दियो उहाँलाई अधिकार कोठा बनाउने? कुनाको पसलदेखि हाम्रो चाहिँ पशुपति भारत बहिनीको मान्यज्यूका घरको अलि परसम्म पछाडितिर सबैले अगाडितिर नगर विकास नगरपालिकाले दिएको घर छ, पछाडि अझ बनाएको छ, कसले दियो अधिकार? कसले दियो भन्नु त? त्यसो भाडा त कसले दिन्छ अथवा कसले दिएको? त्यो प्रुफ छ, कसैप्रति प्रतिशोधात्मक कुरो होइन। हामी अगाडि उभिन्छौँ। भीमदत्तको नगर प्रमुखजीले कञ्चनपुरको यो भीमदत्त नगरपालिका राम्रो बनाउनका लागि, सम्पत्ति संरक्षण गर्नका लागि, बाटाघाटा चौडा गर्नका लागि, खानेपानी विद्यालय सब व्यवस्थित गर्नका लागि हामी उभिन्छौँ। हाम्रो सरकार प्रमुख चुनावका बेला हामी पार्टी सार्टी भन्ने कुरा त त्यसो किन हामी खुट्टा कमाउँछौँ? हामीले किन समस्या सिर्जना गऱ्यौँ? धनगढीमा व्यक्तिगत सम्पत्ति दिँदैछन्, अन्त अन्त पनि दिँदैछन् व्यक्तिगत सम्पत्तिको रूपमा। हामी हाम्रो सहर बनाउने बेला त ठुलो प्रोजेक्ट फिर्ता जाने तहमा कसरी पुग्दैछ? व्यापारी साथीहरूले पनि पुग्नु पऱ्यो। मैले भनेको थिएँ व्यापारी साथीहरूलाई कति कति दिनको लागि दिने हो, कति वर्षको लागि दिने हो, अब पछि चिठा होला, त्यो व्यवस्थापन गरेर। एक दोस्रो विषय के हो भने के हो कसो आउँदा आउँदै मैले यत्रा पसल बनेका छन्, यो नक्सा पास भएर नगरीकरण बन्दैछन् भनेर बैजनाथ स्कुलका लेखकजीलाई भने के हो त्यो? भीमदत्तमा बन्ने नयाँ स्ट्रक्चर, नयाँ घर सर बन्ने होला, नक्सा पास गर्नुपर्ने होला, यहाँको प्राविधिक शाखा होला, नक्सा नबनेका घरहरू व्यापक बनिरहेका छन् बाटोमा भन्ने छ, तिनीहरूले पनि बन्दैछन्। भोलि त त्यो भूकम्पले खसाले मान्छे मऱ्यो भने हाम्रो समस्या हुने, त्यतापट्टि पनि ध्यान दिन अनुरोध गरेँ। र मैले सार्वजनिक ठाउँमा यहाँहरूलाई भने भानुचोकदेखि नहरसम्म बाटो व्यवस्थापन गर्न बाँकी छ। त्यो नालीलाई 2-2 मिटरभित्र घरहरूतिर सिफ्ट गरेर त्यसको माथि नाली बनाउने भने त्यहाँ मान्छे केही हुँदैन। नभए अहिले हिँड्नुहोस्, अहिले हिँड्नु भने त्यहाँदेखि त्यो 310 मिटर क्रस गर्नु आधा घन्टा पनि भन्दा बढी लाग्छ पैदल हिँड्ने मान्छेलाई। साधन पुरै छ, गणेशजी हाम्रो 7 नम्बर अध्यक्ष त्यहीँबाट जान्छ, यथार्थ छ त, त्यहाँ बन्न सक्छ। अनि पाँचवटा बैठक सबै घरका मान्छेहरूले जग्गा दिन्छ भने कागज विपरीत काम सुरु, काम सुरु। हामीले रोक्दाखेरि गोरखबहादुर सिंहजी पठाउनु, उहाँले गजब हुन्छ त हामी न गजब हेर्नुहोस्। त्यसैले सम्पत्ति संरक्षण तर के तर यो लोन गरेर मागेको नेपाल सरकारलाई एडिबीको प्रोजेक्ट पैसा हामी किन कसको मुख हेर्दैछौँ? 22 सटरमा कसलाई भोट हाल्छन् भन्ने हिसाबले निर्णय गऱ्यो भने हामी कहिले पनि यो भीमदत्त राम्रो बनाउनै सक्दैनौँ। उहाँहरूलाई 5 वर्षका ल कहाँनिर नगरपालिका जग्गा दिउँ, 5 वर्षपछि तपाईँहरू गोलाबाट तान्नुपर्छ भनौँ न। अब त्यो भन्दाखेरि पनि कस्तो दिने हो फेरि घर बनाउनु समस्या होला, यता खोका छापरा पनि त्यही समस्या होला। खोका छापरा 50 सालमा एकजना नाउँमा छ, 81मा आउँदा त्यही पसल 200 नम्बरको मान्छेको नाउँमा छ, 200। अनि नगरपालिकालाई 2000 भाडा तिर्छ, उता 15,000 तिर्छ। मैले प्रमोद जतिको कोठा भाडा दिएर भाडावालालाई 70,000 महिनाको तिर्थेँ, यतापट्टिको साथी पनि 17 तिर्ने, तर नगरपालिका 2000 आउने।
सरलाई प्रेम बल्लभजी बोल्नुभयो। आलेकोवाला प्रेम बल्लभ।
त्यो सबैको नाम मसँगैको साथी आन्दोलन भाग्नु मुख्य कारण त्यही रहेछ। त्यसैले नगर प्रमुखले बोली बोले तपाईँका पछाडि हामी उभिन तयार।
उहाँहरूको जुन 22 सटरको कुरो थियो, कतिपय साथीहरूको त्यो चाहिँ त उहाँहरूको सटर चाहिँ त अतिक्रमण जस्तो थिएन, उहाँहरू चाहिँ त नगर विकासकै जमिन हो, त्यसमा चाहिँ त भाडामा लिजमा बस्नुभएको हो। हामीले त्यो रूपमा पनि बुझिदिनुपर्छ। र अब यो चाहिँ त उहाँ पनि यसै परिवारको सदस्य भएको कारणले हामीले चाहिँ त उहाँहरूलाई एडिबी त्रिपक्षीय एउटा सम्झौता भइसकेपछि उहाँलाई एउटा चाहिँ त उहाँले सहज रूपमा त्यो ठाउँ छोडिसकेपछि उहाँलाई चाहिँ त व्यवस्थापन चाहिँ त कहीँ न कहीँ उचित ठाउँमा गर्नुपर्छ। र यो चाहिँ त नगरपालिकाले नगर विकासले जुन एउटा चाहिँ त बनाएको छ त्यहाँ यदि ठाउँ पुग्छ, बजारको सौन्दर्यता बिग्रिँदैन र उहाँहरूलाई चाहिँ त त्यहीँ राखेर चाहिँ पनि बजारको स्वरूप सुन्दरता बिग्रिँदैन र ठाउँ पुग्छ भनेदेखि त्यसबारेमा पनि छलफल गरौँ। र यदि त्यहाँ पुग्दैन ठाउँ, त्यहाँ त्यसले गर्दाखेरि बजारको सौन्दर्यता बिग्रिन्छ भनेपछि अन्य विकल्पहरूका बारेमा पनि छलफल गरेर उहाँलाई कुनै न कुनै ठाउँमा चाहिँ त जुन वर्षौँदेखि व्यवसाय गर्दै आइराख्नु भएको छ, आज आएर उहाँहरूको व्यवसायलाई धरापमा पार्ने किसिमले हामीले जानु हुँदैन, उहाँहरूलाई कहीँ न कहीँ उचित व्यवस्थापन गर्नुपर्छ भन्ने नै हाम्रो धारणा हो।
के समस्यालाई भइरह्यो, खाना नै खायो।
मैले यी कुरा राख्दै आफ्ना भनाइ सकाएँ। धन्यवाद।
चाहिँ यो भीमदत्त नगरपालिकाले कसरी सुन्दर बनाउने, कसरी चाहिँ अलिक सभ्य बनाउने भन्ने कोणबाटै कुरा उठिरहेको छ। यद्यपि मान्छेले त्यसलाई आफ्नो तर्कले विभिन्न कुराले पुष्टि गर्ने प्रयास गरिरहेका छन्। र खास गरिकन यो हाम्रो चाहिँ अलिकति ट्रेन्ड के चलिरहेछ भने आफू सत्तामा हुँदाखेरि अथवा आफू चाहिँ त्यो ठाउँमा पुग्दाखेरि अलिकति हतारमा निर्णय गर्ने, त्यसपछि अलिकति त्यो चाहिँ निर्णय लागू गर्न गाह्रो भयो भने फेरि हामी निर्णय बदल्ने कुराले चाहिँ यो सौन्दर्य, यो सहर हाम्रो चाहिँ व्यवस्थित बन्न सकिरहेको छैन। यसलाई चाहिँ व्यवस्थित बनाउनका लागि हामीले अलिकति चाहिँ यो राजनीतिभन्दा माथि उठेर अलिकति यो तत्काललाई होइन कि अब हामीले कम्तीमा 50 वर्षपछि हाम्रो भीमदत्त कस्तो हुने हो त भनेर हामीले अलिकति सोचेको भए आज त्यो 22 सटरको मलाई लाग्छ यो लफडा हुनेवाला थिएन। किनभने त्यतिखेर हामीले अलिकति पछाडि ठाउँ थियो हुन्थ्यो होला सायद। त्यतिखेर हामीले जसरी माथिका सटरहरू बन्यो त्यही ढङ्गले बन्यो भए यो अहिले यो अवस्था आउने थिएन होला। अब कुरा यहाँ 22 सटरको मात्रै आएको छैन, कुरा यहाँ धेरै कोणबाट आयो। खोका छपराका साथीहरू हुनुहुन्छ, माथितिर नेसनल ट्रेडिङको कुरा आयो, के बाल सङ्घमा बसेका मान्छेहरू आए, सबैले व्यवसाय गरिरहेका छन्। सबैको एउटै उहाँहरूको पनि चाहना के छ भने हामीलाई घर बनाउन जमिन दिएको कसैले भनेका छैनन्। हामीलाई व्यवसाय गर्नको लागि, हाम्रो चाहिँ रोजीरोटी गर्नुको लागि हामीलाई ठाउँ चाहियो भन्ने कुरा गरिरहेका छन्, जो चाहिँ स्वाभाविक कुरा हो। त्यसको लागि नगरपालिकाले अलिकति फराकिलो सोचले सोच्नु जरुरी छ। अब यहाँनिर 22 सटरको मलाई धेरै कोणबाट कुरा उठ्दाखेरि अब नगर योभन्दा पहिलेको एउटा माथि सिडी साहबको उसमा बैठक हुँदाखेरि पनि हामीले कुरा उठाएका थियौँ। तपाईँहरूले कम्तीमा मेयर साहबले के भन्नुभयो भने हामीले त 22 सटरलाई दिने निर्णय गरिसक्यौँ भन्नुभयो। अब निर्णय तपाईँहरूले गर्दाखेरि एकलौटी निर्णय गर्नुभयो नगर विकासले। निर्णय गर्दाखेरि पनि कम्तीमा सर्वदलीय बैठकलाई बोलाए भएपछि यस्तो यस्तो के समस्या आयो ल के गर्ने भने भएपछि त कम्तीमा एउटा समाधान हुन्थ्यो नि त। त्यतिखेर त्यो चाहिँ एडिबीको प्रोजेक्टलाई जसरी पनि लन्च गर्न अथवा त्यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने मनसायले हो अथवा 22 सटरको मान्छेलाई तपाईँले झुक्क्याउनु भयो मलाई थाहा छैन होइन। त्यतिखेर तपाईँले त्यो चाहिँ हामीले निर्णय गऱ्यौँ भने अहिले चाहिँ निर्णय गर्दाखेरि त्यो चाहिँ निर्णय कार्यान्वयनमा अलिकति जटिलता आउँदाखेरि चाहिँ ठुलै भूकम्प गयो जस्तो भयो। जुन 22 सटर यो एउटा चाहिँ 22 सटरका पक्षधर हुने, अर्को चाहिँ 22 सटरका विपक्षधर हुने भन्ने कुराले चाहिँ समाजलाई भाँड्नु हुँदैन भन्ने मेरो चाहना। अब यहाँ निरञ्जनले भन्नुभयो अब त्यहाँ 3 फिट छैन, अब 3 फिट सटर बन्छ त पक्कै पनि बन्दैन। अहिलेलाई त एउटा टिनको छाप्रो बन्ला, भोलि हामीले त त्यो हाम्रो त अहिलेको यो त ठेक्नेवाला छैन। हामी सपिङ कम्प्लेक्स मलको कुरा गरिरहेको छौँ, भोलि हामीले त्यही लाइनमा 3 तला 4 तला बिल्डिङ बनाउनु पर्ने होला। त्यतिखेर त्यो चाहिँ भार थेक्दै कि थेक्दैन। आचार संहिताका कुरा आए। अब त्यो कानुनले चाहिँ हिजो चाहिँ मसित सम्झौता गर्दाखेरि 20 बाई 25 कोठा भन्ने थियो होला, अहिले त त्यो 5 बाई 6 भन्ने होला। यी कुराहरू पनि अलिक क्लियर हो कि हामी एउटा सरकारले निर्णय गर्दाखेरि एउटा कसै मान्छेलाई कुनै चाहिँ एउटा विषयलाई लालीपप दिएर झुक्क्याउनुभन्दा उहाँहरूलाई त्यतिखेरै भन्थ्यो, उहाँहरू पनि एउटा वैकल्पिक व्यवस्था गर्नुहुन्थ्यो होला नि त। त्यसकारण अलिकति कानुनले पनि मिल्छ कि मिल्दैन भन्ने कुरातिर पनि हामी जाउँ है, सोचौँ, अलिकति विरल ढङ्गले सोचौँ। र व्यवस्थापन यहाँ कसैले जमिन मागेको छैन, व्यापार गर्नुको लागि हामी चाहिँ ट्याक्स तिर्छौँ भनिरहनु भएको छ, कर तिर्छौँ भनिरहेको छ, लाइसेन्स नवीकरण गरेका छन्, सबै गरेका छन् भने व्यवसाय गर्ने सबैको अधिकार हो। व्यवसाय गर्नुको निमित्त ठाउँ चाहिँ नगरपालिकाले चाहिँ दिनुपर्छ र कम्तीमा यो यस्ता दीर्घकालीन के अरे निर्णय गर्दाखेरि सर्वदलीय बैठकलाई पहिले जानकारी गराउने सोध्ने भइदियो भने चाहिँ अलिकति सजिलो हुन्थ्यो विषय। तपाईँले त्यतिखेर चाहिँ सुटुक्क गर्ने, अहिले चाहिँ अब यो सर्वदलीय चाहियो भन्ने कुराले अलिकति यसलाई विषय चाहिँ बिग्रेको छ।
युडिएस जा
अर्को कुरा हाम्रा वरिपरि बनेका धेरै संरचनाहरू छन् चाहिँ काम नलाग्ने।
एक यहाँ बसिरहेछ, एक यहाँ बसिरहेछ, किन खाने?
अघि निरञ्जनले भन्नुभयो सिटी हल, सिटी हल मात्रै होइन, अबको 2 वर्षपछि तपाईँले यहाँनिर यो नेपाली सेनाले अगाडिपट्टि बनाएको त्यो 20-25 करोडको त्योमा तपाईँले एउटा त्यहाँ जस्ता पनि पाता पनि पाउनुहुन्न। अहिले त्यहाँ सबै सुई लाउने मान्छेहरूले त्यहाँ बस्ने अड्डा बनाएको छ। त्यो कतिको अवस्था बाढीले उडिसक्यो। यस कारण हामीले हाम्रै सम्पत्तिले बनाएका संरचनाहरूलाई पनि सदुपयोग गरौँ। अघि नै पिताम्बरजीले त्यहाँ हामी सपिङ कम्प्लेक्सको कुरा उठ्यो, मैले त मेयर सरलाई भनेको थिएँ, सौभाग्यवश अहिले उद्योग मन्त्री पनि यहीँ हुनुहुन्छ। भोलिको आजको मितिमा पनि हामीलाई बस पार्कमा जम्मै बस राखिने ठाउँ छैन भने त्यसलाई बस पार्कको लागि त्यहाँ पहल गर्ने हो कि त्यो सार्नलाई अलिकति यस्तातिर पनि हामीले चाहिँ ध्यान दिउँ। जहाँसम्म 22 सटलको कुरा छ, 22 सटलको व्यवस्थापन गर्ने कुरामा त कुनै समस्या छैन, तर कहाँनिर व्यवस्थापन हुने त्यो हुन्छ त्यो कुरामा चाहिँ त हामी अब कानुनी रूपले पनि हेरौँ, मान्छेलाई त्यसरी झुल्याउनु हुँदैन, प्राविधिक रूपले कुरा पनि हेरौँ। भोलि हामीले बनाउने भवनको आचार संहिता पुग्छ कि पुग्दैन, यो चाहिँ हाम्रो के के भिन्नताले बनाएका यी सबै कुराहरूलाई हेरौँ र त्यसलाई एउटा यो ठुलो फोरममा होहल्ला गर्नुभन्दा एउटा चाहिँ यो राय सबैको आछ, यसलाई चाहिँ अलिकति कुल माइन्डमा अहिले यहाँ आरोप प्रत्यारोप लाउनुभन्दा एउटा कुल माइन्डमा चाहिँ यसमा चाहिँ निर्णय गरेर उहाँहरूले चाहिँ एउटा निर्णय दिनु चाहिँ जरुरी छ जस्तो लाग्छ।
सबैले क्लियर हुनुपर्ने विषय के हो हाम्रो युवा विद्यार्थीको तर्फबाट र मेरो पार्टीको तर्फबाट भने हामी विकास विरोधी होइनौँ एक, दोस्रो नम्बरमा 22 सडकको विरोधी पनि होइन। कुरा कहाँनिर हो भनेपछि कानुनी मापदण्ड अनुसार बनिरहेको फुटपाथलाई केही दिन पहिला नगरपालिकाको यही मिटिङको हलले चाहिँ बनाउनुपर्छ भन्ने, अनि फुटपाथ बनिरहेको पिसिसी हालिसकेपछि दोस्रो दिन चाहिँ तपाईँको चाहिँ काम रोक्नुहोस् भनेर चाहिँ आधिकारिक पत्र गइसकेपछि यो लाग्छ मलाई यो विवाद भएको। मैले नगरपालिकाले आग्रह के गरेँ भनेपछि तपाईँहरू अलिकति चाहिँ दूरदर्शी भएर निर्णय गर्ने गर्नुहोस्। केही दिन पहिला फुटपाथ बनाउनुहोस् भन्ने तपाईँ नै, अनि केही दिनपछि चाहिँ तपाईँको चाहिँ महेश बमज्यूको हस्ताक्षर गरेर त्यहाँ चाहिँ फुटपाथ रोक्नुहोस् भन्ने यो काम नगरौँ है। 1.70 फुटपाथ त्यहाँ बन्नुपर्छ, जुनसुकै हालतमा पनि बन्नुपर्छ। त्यहाँ बन्दैन भनेपछि तपाईँको चाहिँ कानुनी उपचार छँदैछ। रातो घर छ, रातो घरमा को को उभिने हो तपाईँहरू तयार हुनुहोला। र रह्यो हिजोको चाहिँ तपाईँको चाहिँ यो व्यवसाय सङ्घर्ष समिति पीडितको तर्फबाट आएको वक्तव्य, मलाई लाग्छ आदरणीय व्यवसायी मानबहादुर कार्कीज्यूले त्यो चाहिँ तल चाहिँ नाम लेखेर चाहिँ हस्ताक्षर गरे भए तपाईँलाई चाहिँ हामी सलाम गर्थ्यौँ। त्यो के हो भने अज्ञात के को हो त्यो मान्छे, अत्तो पत्तो छैन, चोर बाटोबाट आएको विज्ञप्ति जस्तो भयो। त्यस्तो हुन्छ विज्ञप्ति? त्यो त हामीले चाहिँ उहिले विप्लव हुने बेला चाहिँ काहीँ केही गर्यो भने चाहिँ त्यो चाहिँ मुद्दा नपरोस् भनी गर्ने, त्यस्तो चोर बाटो पनि गर्ने र भन्ने। लिनु न मजाले जिम्मेवारी लिनुहोस् तपाईँहरू, हामी व्यवसाय पीडित हो भन्नु न। त्यो भयो। 22 सटर मापदण्डभन्दा बाहिर गएर बनाउनुहुन्न। त्यहाँ मेरो विचारमा के छ भने मापदण्ड त्यहाँ पुग्दैन, फुटपाथ 1.70 सेन्टीको त्यहाँ फुटपाथ बनाउनु पर्छ। अर्को र यो फुटपाथ बनाउने क्रममा चाहिँ त्यो 83 नम्बरको घर त्यो पनि तोड्नुपर्छ। अब त्यसो भए हुनाले अब रह्यो अर्को कुरा, अब यो 15 दिने सूचनाको कुरा। 15 दिने सूचना नगर विकासको अतिक्रमण हटाउने सबै चाहिँ तपाईँको चाहिँ 15 दिने अल्टिमेटम सकिसकेको छ। अवैधको नाममा अ पनि रहनु हुँदैन। मैले देखिरहेको छु यहाँ हाम्रै सर्वदलीय बैठकमा निर्णय गरेर, जिल्ला प्रशासनमा निर्णय गरेर चाहिँ तपाईँको चाहिँ यो यही हलमा निर्णय गरेर हाम्रा केही आदरणीय व्यक्तित्वहरूले चाहिँ जानुभएको छ है। हामीले चाहिँ बाहिरबाट 5 राजनीतिक दलले हामीले चाहिँ नेकपा एमाले लगायत चाहिँ हामीले चाहिँ विज्ञप्ति निकालेका छौँ, अवैध संरचनाको नाममा अराउनु हुँदैन भन्ने। तर हिजो अस्ति मैले देखिरहेको थिएँ है, हामीलाई रक्षा गर भने, हामी सुकुम्बासी छौँ भने, कहाँका सुकुम्बासी छौँ, को छन् टिकापुरमा उता पहाडमा घर घरेडी हुने नि यस्ता हुन्छन् सुकुम्बासी? त्यसो भए हुनाले अवैधका नाममा अराउनु हुँदैन। मैले आग्रह गरेँ नेकपा एमालेको चाहिँ एमाले तर्फबाट निर्वाचित पूर्व मुख्यमन्त्रीज्यू, हजुरले भनिदिनु पर्यो हजुरको पार्टीलाई, हामीले निर्णय गरिसकेका छौँ, व्यक्ति के अरे पार्टीभन्दा माथि व्यक्ति हुँदैन भन्नु पर्यो। सडकमा चाहिँ नाटक नगर भन्नु पर्यो। अब यहाँ चाहिँ निर्णय एक गर्ने अनि चाहिँ दोभाषी चरित्र गरेर हुन्छ। त्यसो भए हुनाले अवैधको नाममा अहरहनु हुँदैन। भीमदत्त नगरपालिकाको 4, 5, 9 अनि 15, 18 अतिक्रमण भएको छ नगर विकासको जमिन, एक इन्च पनि छोड्नुहुन्न।
घन्टा चौकी पनि भएको छ रोड साइडमा, हिजो नै हेरेर।
र रह्यो हामीले यो अब एजेन्डा त होइन, अब आयो बिचमा चाहिँ थपेर चाहिँ खोका छाप्रा, खोका छाप्रा मेरा बाजेले पहाडबाट म मामा घर बसेर विद्यालय पढे मान्छे। अब मैले मेरो मामा घरमै बस्नुपर्छ भन्ने केही छ? म त अहिले के अरे चाहिँ पढाइ गरेर आफू चाहिँ केही आफ्नो मुर्गा फार्म गरिरहेको छु, व्यवसाय गरेर मैले आफ्नो घर बनाएँ। स्थिति दिनदिनै बढ्दै जाला नि त है। म जन्मिने बेला एक दिनको थिएँ, अब चाहिँ जिरोमा होइन नि त, प्लस हुने हो नि त। त्यसो भए हुनाले खोका छाप्राको हिसाबले पनि खोका छाप्रामा पनि कोही छैन त्यहाँ, आवश्यक छैन। त्यो देखिरहेको छु खोका छाप्राको नाममा नम्बर 1 दलाली भएको छ। यी दलाललाई चुन्ने हो, कहाँ कहाँ हो त्यो हान्ने हो। अब
होइन
त्यसो भए हुनाले अर्को कुरा रह्यो, अब अर्को कुरा रह्यो चाहिँ तपाईँको चाहिँ यो बजारका चाहिँ सटरहरूको बिचरा बाजुरादेखि अछामदेखि बझाङदेखि चाउमिन र चिया बेचिरहेको छन् क्या मेयर साहब। तर उनले नगरपालिकालाई के अरे उनले व्यक्तिलाई 18 देखि 20 हजार तिरिरहेछन्। तर कुनै अमुक माफियाहरू, सटर माफियाहरू मजाले चाहिँ घर बसिकन मिटर ब्याजको हिसाबले चाहिँ पैसा खाइरहेको छ। तिनलाई गर्नु परेन कारबाही। म ल्याइदिन्छु व्यक्ति ठगिएका। हाम्रो भट्ट सर हुनुहुन्छ, पहिलो एग्रिमेन्ट त कसै अर्काको नाममा थियो कि उहाँको 22 सटरमा, 22 सटरमा तपाईँहरूलाई गुमराहमा राखेको छ। त्यति बेला फुटपाथको कुरा सुरेन्द्र विष्टज्यूको कार्यकालमा तपाईँहरूलाई भनिदिया भएपछि तपाईँहरू पनि एउटा स्थितिमा हुनुहुन्थ्यो। उति बेलादेखि नै तपाईँहरूलाई गुमराहमा राखिएको छ। त्यसो भावनाले मापदण्ड पुग्दैन, त्यहाँ 22 सटर बन्दैन। 22 सटर बनाउने प्रयास गर्यो भनेपछि रातो घरमा को को जाने हो तयार हुनु होला। धन्यवाद।
यो कार्यक्रम लागू भएको थियो। पहिले चाहिँ कुनै हालतले पनि यसलाई हटाउनु पर्यो, हटाउनु पर्यो भनेर कामै गरेन मतलब भनेर सबैको मतलब जनमानसमा पब्लिकहरूले पनि अहिलेसम्म मतलब 22वटा यिनी दोकान हटाउनै सकेन, कामै गर्न सकेन भनेर भनिरहेको अवस्थामा उहाँहरूसँग एउटा एडिबी लगायत हामी सबै छलफल भएर उनीहरूको व्यवस्थापन गर्ने भन्ने बारेमा कुरा चाहिँ पुरा भइसकेपछि उहाँहरूको मतलब यो एडिबीले पनि काम सुचारू गर्यो। त्यस्तो 3वटा ठाउँमा रोकिएको थियो अरू ती सबै कामहरू अगाडि बढ्दै गयो। अगाडि बढ्दै जाँदा अब यो 1.06 र 1.70 को कुरामा, फुटपाथको कुरामा यो पछि अब जे होला सबैले निर्णय के गर्ला, मापदण्ड बन्ने भएछ भने बन्ला, नभए नबन्ने भन्ने कुरा त यहाँ भइसकेको अवस्थामा भयो होला। यो किन रोकायो भन्दाखेरि हाम्रो गिरीश चन्द्रजीसँग के कुरा भयो भने उहाँहरूको व्यवस्थापन गिरीश चन्द्रजीले भने उहाँहरूको व्यवस्थापन तपाईँहरूले गर्नैपर्छ, तर हामी 12-14 फिट चाहिँ फुटपाथ पनि बनाउनै पर्छ र अरू ठाउँमा पनि हामीले चाहिँ 1.06मा फुटपाथहरू बनाएको छ होइन यादवजी, अरू ठाउँ बनाउनु भएको छ होइन, 1.06का मतलब फुटपाथहरू पनि बनाएको भने हामीले 1.06 चाहिँ हामी गर्न सक्छौँ।
त्यहाँ ठाउँ छैन, ठाउँ नपुग्ने ठाउँमा 0.106
1.06 गरिसकेपछिमा हामी 10 फिट बच्छ।
थपिने बन्नुपर्छ।
यदि 10 फिट बच्छ भने त्यसपछि हामीले हाम्रो प्राविधिकहरूलाई बोलाएर यदि यो भवन आचार संहिताले मिल्छ कि मिल्दैन सबै कुराहरू हामीले पनि उहाँहरूलाई मतलब भएर त्यसपछि के भयो त भन्दाखेरि माथि यदि बिजुलीको तार भयो भने नमिल्ने कुराहरू भयो होइन, नमिल्ने कुराहरू भएपछि हामीले पनि त्यसमा बढी उ गरेको छैन। तर म प्रवक्ता भइसकेपछि भीमदत्त नगरपालिका नगर प्रमुखको निर्देशनमा नगर विकासले गरेका निर्णय, नगरपालिकाले गरेका निर्णयहरूलाई त हामीले बोल्नु पर्ला नि, उहाँहरूको व्यवस्थापन हुनुपर्छ भनेर। त्यहाँ व्यवस्थापन हुन्छ ठिक छ, त्यहाँ भएन भने अर्को ठाउँमा निर्णय गर्दै जाने अनि त्यसपछि मतलब उ गर्दै जाने। त्यसपछि के भयो त भने मैले पनि बोलेँ व्यवस्थापन हुनुपर्छ भनेर। त्यसपछि साथीहरूले प्रवक्ताले पैसा लिएर, पैसा कोही मतलब मुठो लिएर, कोही पैसा लिएर कार्यालय प्रमुखलाई दियो भने नति मलाई त्यससँग मतलब छैन, म नेता हो, मलाई कोही मलाई पैसा खायो भन्ला, कोही मलाई मतलब उसले आफ्नो नाता देखायो भन्ला, कोही पार्टी देखायो भन्ला, त्यसो होइन। तर सामाजिक सञ्जालमा आइसकेपछि 50 जनाले भनिदियो भने खायो भन्दैन नि। अब यो व्यक्तिगत किसिमका कुराहरू अब त्यस कारण मलाई त्यो छैन कि त्यो कुराहरू मैले प्रश्न पार्न खोजेको हो र मैले त्यो बोल्नुपर्ने कुराका लागि यिनीहरूको व्यवस्थापन हुनुपर्छ भनेर अझ पनि भन्छु। मापदण्ड अनुसारले भन्छ, मापदण्ड अनुसार मिल्दै मिल्दैन भने त कहाँबाट बन्ने हो? यदि ठाउँ हुन्छ, मापदण्ड अनुसार हुन्छ भनेपछिमा उहाँहरूको व्यवस्थापन हुनुपर्छ, उहाँहरू गर्नुपर्छ। यति धन्यवाद, नमस्कार।
व्यापारीहरूसँग हामीले के गरेका थियौँ? हामी पनि त सर्वदलीय बसेर डिसिजन गरेका थियौँ नि, त्यसलाई नै हामी टेकौँ न। अहिले विभिन्न यस्ता उस्ता कुराहरू बढी लामा कुराहरू किन लग्ने? त्यति बेला त्यो सटर नटुट्ने बेला हामी नै फोटो खिच्ने, त्यहाँ यो गरेन, नगरपालिकाले भीमदत्तले केही गरेन, यो सडक त्यस्तै रह्यो, पानी जम्यो भने हामी नै फोटो हाल्ने। आज चाहिँ हामीले त्यति बेला बसेर सर्वदलीय हामीले के डिसिजन गरेका थियौँ त? त्यसमा टेकेर अगाडि बढ्नुहोस् न। आज व्यापारीको चल्ने, अहिले जो व्यापार गरेर बसेका व्यापारीहरू छन् उहाँहरूको बोहनी बिक्री हुँदैन। आज व्यापारी 22 सटरलाई हामीले लगेर कुनै कुनामा सटर बनाएर राखिदिए त्यो व्यापार चल्छ? त्यसको जिम्मा कसले लिने त? त्यसले गर्दा हामी चाहिँ व्यापारीहरूको हकमा बोल्नुपर्छ। व्यापारीहरूलाई हामी निराश राख्नु, म पनि एउटा व्यापारीबाट नै आएको म आज मानिने तपाईँहरूले यहाँ देख्नुभएको छ। म पनि सानो एउटा पसलबाट उठेर आएको हुँ। त्यसले गर्दा व्यापारीहरू उहाँ जस्ता धेरै छन्। खोका छाप्राको कुरा पनि आयो, खोका छाप्राबाट कसैले महल बनायो होला, कसैले बिल्डिङ बनायो होला, त्यो कुरा एक ठाउँमा छ। लेकिन खोका छाप्राहरूलाई पनि व्यवस्थित गर्नु पर्यो। उहाँ 22 सटरवालाहरू तडपिराख्नु भएको छ। यो मेन हामीहरू पनि, हाम्रो पनि कर्तव्य हो नि त, कहाँ राख्ने हो? त्यसले गर्दा म के भन्न चाहन्छु, हामी जो आज यहाँ बसेका छौँ, हामीहरू कुनै पनि चुनावमा जाँदा हाम्रो आफ्नो झन्डा हुन्छ, लेकिन हामी कुनै पनि आफ्नो कुनै पनि एजेन्डामा हाम्रो एकजुट हुनुपर्छ सबै पार्टी राजनीतिक दलले। त्यसले गर्दा हामी सम्पूर्ण जति पनि राजनीतिक दल यहाँ छौँ एउटा भाषा बोलौँ र उहाँ 22 सटरको हामी कसरी उहाँहरूलाई हामीले कता राख्ने, कुन ठाउँमा राख्ने, धेरै कुराहरू आयो, महल बनाऊ, यो बनाऊ, ऊ बनाऊ, महल बन्ने ठाउँ बन्छ। आज हामी किन यहाँ बसेका छौँ? आज हामी पानी नास्ता किन खाएको? हाम्रो के हो मेन? हामी 22 सटर हो, खोका छाप्रा हो। त्यसले गर्दा हामी कसरी जाने? यहाँ धेरै सुरक्षा उहाँ निकायहरू पनि बस्नुहुन्छ, उहाँहरूको पनि जिम्मेवारी छ। विभिन्न राजनीतिक दल छ यहाँ, पत्रकारहरू भाइहरू हुनुहुन्छ। म के भन्न चाहन्छु, उहाँहरूलाई उचित जुन ठाउँबाट हामीले तोड्यौँ त्यहाँ बन्दैन भने जहाँ व्यापार चल्ने ठाउँ कहाँ हो त्यो ठाउँमा व्यवस्थित गर्नु पर्यो उहाँहरूलाई। आज तपाईँहरू व्यापार यहाँ मेन लाइनमा बसेको व्यापारीको बोहनी हुँदैन, एउटा सहकारीवाला आएर एक घन्टा उभिए हुन्छ, पक्का बोहनीहरू त कुन दिन भन्छ, अनि उहाँहरूलाई हामीले लगेर कुनामा राखिदिने। त्यसले गर्दा व्यापारीको हकमा बोलौँ। हामी पनि व्यापारबाट नै आज हामी कोही सिडिओ भयो होला, कोही मुख्यमन्त्री भयो होला, हामी पनि सानो सानो व्यापारबाट उठेर पढेर राजनीति गरेर अगाडि आएर होला। त्यसले गर्दा व्यापारीको हकमा नै बोल्नुपर्छ र व्यापारीमा हाम्रो एक आवाज हुनुपर्छ भन्ने मेरो यति नै राख्दै उहाँहरूको कसरी समस्या समाधान गर्ने त्यसमा हामीले अगाडि बढ्नुपर्छ।
बोल्नुपर्ने स्थिति देखा पर्यो। लोकतन्त्रमा बोल्ने स्वतन्त्रता त होला नि, किनकि यो छलफलमा आइसकेपछि प्राथमिकताको क्रममा नपरे पनि बोल्नै पर्ने बाध्यता देखा पर्यो।
छ बोल्नु।
यो कार्यक्रमका सभाध्यक्ष निवर्तमान मुख्यमन्त्री आदरणीय प्रदेश सरकारका माननीय राजनीतिक दलका प्रमुख र प्रतिनिधि, सुरक्षा निकायका प्रमुख लगायत उपस्थित सम्पूर्ण साथीहरूलाई म नमस्कार गर्न चाहन्छु। मलाई टिठ लागेर आयो, सरकारले र सरकारको प्रतिनिधिले सिङ्गो समस्याको सन्दर्भमा बोल्नुपर्ने बेला केही निश्चित मान्छेहरूका पक्षमा वकालत गरेको देख्दा मलाई दया लागेर आयो। किनकि उहाँहरू कानुन बनाउने ठाउँमा हुनुहुन्छ, प्रदेश सरकारको मान्य भने not a जज। उहाँहरूले कानुन बनाउनु पर्यो नि, सबैका समस्या समाधान हुने, सम्बोधन हुने, सबैलाई समेट्ने खालको प्रदेश सभामा कानुन निर्माण गर्ने एउटा जनप्रतिनिधिले दुई चारजना मान्छेहरूका समस्याका सन्दर्भमा मात्रै बोलेर पुग्दैन। र अर्को कुरा, म मेरो पार्टीको नेता पनि हो, म माओवादी केन्द्रको प्रदेश कमिटी सदस्य हो, म विद्यार्थी मात्रै होइन। हामीलाई राम्रोसँग थाहा छ, राज्यले आफ्नो दायित्व बोध गर्ने बेला हामी राज्य निर्माणका निम्ति सङ्घर्ष गरिराख्ने युवाहरू राज्यलाई घचघच्याइराखेका छौँ, खबरदारी गरिराखेका छौँ। राज्यको सम्पत्ति राज्यको नियन्त्रणमा हुनु पर्यो भनेर हामीले आज होइन, यो कञ्चनपुरमा 62-63 देखि निरन्तर सङ्घर्ष, जनताका जनजीविकासँग जोडिएका सबै विषयवस्तुहरूका सन्दर्भमा सङ्घर्ष गर्दै आएका छन्। उहाँ एकजना आदरणीय मेरा बाजे उमेर समूहका मान्छे पनि यो कार्यक्रममा उपस्थित हुनुहुन्छ, छलफलमा उपस्थित हुनुहुन्छ। उहाँले भन्नुभयो, यो देशमा प्रजातन्त्र प्राप्तिका निम्ति मैले झन्डा सिलाउन कपडा दिएँ भनेर भन्नुभयो, सम्मान छ। यो देशमा प्रजातन्त्र प्राप्तिका निम्ति कसैले झन्डा सिलाउन कपडा दिए होलान्, कसैले प्रत्यक्ष सहभागिता देखाए होलान्, कैयौँ मान्छेहरूको शहादत भयो होला। यसै गरी 36, 46, 52, 53 हामी पनि यो देशमा गणतन्त्र प्राप्तिका निम्ति हिजो मर्न हिँडेका मान्छेहरू संयोगले बाँच्यौँ, यहाँहरूका बिचमा उपस्थित भएर आज बोल्ने अवसर पाएका छौँ।
ढिलो हुँदैछ, विषयवस्तुमा जाउँ न।
प्रसङ्ग त आयो नि त, राख्न त पाउनु पर्यो नि, होइन?
पाए छोटकरीमा विषयवस्तुमा जाउँ।
छोटकरीमा मलाई थाहा छ, होइन, राख्न पर्यो, कम्तीमा राख्न पाउनु पर्यो क्या। भनेपछि यो राज्य निर्माणका निम्ति सबैले आफ्नो ठाउँमा योगदान गर्नुभएको छ, बलिदान गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ। म सबैको योगदान, बलिदान र सङ्घर्षप्रति उच्च सम्मान गर्न चाहन्छु। मैले कसैको सङ्घर्षको अपमान गर्ने भन्ने पनि हुँदैन, तर कम्तीमा राज्यले सबैमाथि न्याय गर्नुपर्छ। अमुक मान्छेहरूमाथि मात्रै राज्यले न्याय गर्ने र अरू तपाईँको अन्यायमा परेका मान्छेहरूप्रति राज्य बेखबर हुने स्थिति चाहिँ कुनै पनि हालतमा स्वीकार्य हुँदैन। यहाँ खोका छाप्राका समस्याहरू छन्, उहाँहरूका समस्याहरू छन्, त्यहाँ तपाईँको थुप्रा होइन त्यो संरचनाहरू भत्काइएका छन्। सम्माननीय सर्वोच्च अदालतले कञ्चनपुरमा रहेको सरकारी स्वामित्वमा रहेको जमिन जसले अवैधानिक ढङ्गले अतिक्रमण गरेर राखेको छ सबै खाली गर भन्ने परिपत्र गरिसके पछाडि अनि स्थानीय सरकारले पनि त्यो जमिन खाली गर्नका निम्ति पहिलो चरणमा प्रयत्न गर्यो। धेरै ठाउँ स्थानीय सरकार सफल पनि भयो। यसका निम्ति योभन्दा पूर्वको सिडिओ साहबले निकै मेहनत गर्नुभयो, सायद सिडिओ साहब यहीँको हुनुहुन्थ्यो, उहाँले पनि निकै मेहनत गर्नुभयो, यहाँका राजनीतिक दलहरूले पनि मेहनत गर्नुभयो। यो उपलब्धिप्रति म सबैलाई धन्यवाद दिन चाहन्छु। तर आधा अवैध संरचनाहरू भत्काइए, खाली गराइए, तर आधा जोगाउनका निम्ति विभिन्न खालको यहाँ षड्यन्त्र गर्न थालियो। हेर्नुहोस्, त्यो अभियान कहिले बाढीका नाममा रोकियो, कहिले पहिरोका नाममा रोकियो, कहिले चाडपर्वका नाममा रोकियो, कहिले चुनावका नाममा रोकियो, तर रोक्नु हुन्थेन। हाम्रो मान्यता के हो भने राज्यको एक इन्च अवैधानिक ढङ्गले सम्पत्ति हडप्ने, लुट्ने, अतिक्रमण गर्ने जो कोही किन नहोस्, इभन मेरै पार्टीको माननीय, मेरै पार्टीको नेताको पनि त्यो प्रक्रियामा संलग्नता छ भने विलम्ब गर्नुहुन्न, अविलम्ब उसलाई कानुनी कटघरामा, त्यति मात्रै होइन, उसलाई सार्वजनिक रूपमा नङ्ग्याउनुपर्छ, उसलाई मुद्दा चलाउने सम्मको अधिकार छ स्थानीय सरकारलाई। संरचना मात्रै भत्काउने होइन नि, उसले त राज्यको सम्पत्ति हडपेको छ नि, अतिक्रमण गरेको छ नि, त्यत्तिकै छुट दिइदिने। सामान्य मान्छेलाई राज्यले, यहाँको प्रहरी प्रशासनले कानुन बमोजिम कारवाही गर्ने, राज्यको सम्पत्ति अतिक्रमण गर्ने, हडप्ने अनि राज्यको सम्पत्ति दोहन गर्ने मान्छे अपराधी हो कि होइन? कानुनको नजरमा हो नि। खै त कारवाहीका निम्ति पहल गरेको। त्यही भएर मैले अलि अगाडि पनि भनेको थिएँ, यहाँ 10 वर्षका निम्ति तत्कालीन नगर विकास समितिले निर्माण गरेका सटर एकजना अमुक व्यक्तिले 10, 20, 25 एकमुष्ट ठेका लिन्छ अनि ती सटरहरू सम्झौता विपरीत खरिद बिक्री गर्छ। त्यसले भ्रष्टाचार गरेको ठहर हुन्छ कि हुँदैन कानुन विरुद्ध? सम्झौताको समयावधि सकिसक्यो। तत्कालीन अवस्थामा सम्झौतामा उसले सस्तो भाडा दरमा तत्कालीन नगर विकास समिति र नगरपालिकासँग सम्झौता गर्छ, तत्कालीन अवस्थाको कुरा गर्दैछु। तर त्यो पछि कैयौँ स्थानीय सरकारहरू फेरिए, त्यो सम्झौता सकिएको व्यक्तिलाई कहिल्यै स्थानीय सरकारले बोलाएर ए तेरो सम्झौता सकियो, तैँले कानुन बमोजिम छोड्नुपर्छ भन्ने हिम्मत न 74मा निर्वाचित भएको सरकारले राख्न सक्यो, न 79मा निर्वाचित भएको सरकारले राख्न सक्यो। बजारमा एक थरी व्यापारी अहिले पनि चरम पीडा भोगिराखेका छन्। ती मान्छेहरू जसको सम्झौता सकिएको 20 वर्ष भयो, त्यो मान्छे गएर त्यहाँ व्यापारीहरूलाई धम्काइराखेको, यो सटरको 20 लाख दिने भए दे, नत्र खाली गर। ए बाबा, राज्यको सम्पत्ति खरिद बिक्री गर्ने राइट मलाई हुन्छ र भने म राज्यभन्दा कानुनभन्दा माथि हुँ? मैले एक दिन ती व्यापारी साथीहरूलाई ल्याएर मेयर साहबलाई अनुरोध पनि गरेको थिएँ, मेयर साहब उहाँहरू पीडामा हुनुहुन्छ, जसले उहाँलाई त्यो सटरमा बसाएको त्यो मान्छेको सम्झौता सकिएको 20 वर्ष भइसक्यो, त्यो मान्छेको नामको सम्झौता भङ्ग गरेर पुनः तपाईँ रिटेन्डरको प्रक्रियामा लानुहोस्, तिनै व्यापारी टेन्डर मिट गर्ने प्रक्रियामा आउँछन्, तिनैलाई दिनुहोस्।
नभए अर्को कुनै व्यापार व्यवसाय गर्ने चाहना राख्ने साथीले त्यो ठाउँमा गएर होइन व्यापार व्यवसाय गर्छ हुन्छ भनेर भन्नुभयो। मेयर साहबको कार्यव्यस्तताले हो या मेयर साहबले जिम्मा दिएको मान्छेले लापरवाही गरिदिएर हो, के गरेर हो, त्यो समस्या पनि अहिलेसम्म समाधान भएको छैन। तीमध्येका केही व्यवसायी साथीहरू बाहिर बसिरहेका छन्, ती पनि आएका छन्। भनेपछि अब थोरै छ है मेरो। अनि 22 सटरको सन्दर्भमा हाम्रो निर्माण व्यवसायी सङ्घका अध्यक्षज्यूले राखेको विकल्प अत्यन्तै वैज्ञानिक छ। उहाँहरूको व्यवस्थापनका सन्दर्भमा हामी पोजिटिभ छौँ। हामीले सुरुदेखि भनेका छौँ त्यही ठाउँमा हुनु पर्यो, त्यहीँनिर हुनु पर्यो भन्ने कुरा तपाईँहरू नराख्नुहोस्। त्यही ठाउँमा त्यहीँनिर दिनका निम्ति नगर विकास यो सरकारी स्वामित्वमा रहेको जमिन हो, तपाईँहरूको व्यक्तिगत होइन, तपाईँहरूसँग त्यो जमिनको पूर्जा छैन होइन। अनि नगर विकास समितिले ल सबै प्रक्रिया पुर्याएर एकछिनका लागि तपाईँहरूको प्रेसर ठेक्न नसकेर सटर बनाइदेला, तर सोझै तपाईँहरूका नाममा सम्झौता गर्ने राइट कानुनी रूपमा नगरपालिकासँग पनि हुँदैन। भोलि अर्को पक्षले सम्बन्धित निकायमा गएर उजुरी हाल्यो भने होइन तपाईँहरूको रद्द हुन्छ। यो प्रक्रियातिर नलाग्नुहोस् होइन। तपाईँहरूको व्यवस्था सर्टेन पिरियड कति वर्ष, 5 वर्ष, 7 वर्ष, 10 वर्षका लागि उपयुक्त ठाउँ कहाँ हो? बजार त बन्छ नि, किन भन्दैन? त्यहाँनिर चल्ने अरू ठाउँ नचल्ने भन्ने हुन्छ। बजार त अहिले तपाईँको हल्दुखाल जाने हो भने पनि विस्तार भएको छ क्या होइन। उपयुक्त ठाउँ पहिचान गरेर उहाँहरूको व्यवस्थापनका सन्दर्भमा हामी सकारात्मक छौँ। अनि खोका छाप्राहरूका सन्दर्भमा पनि 40 वर्ष पहिला एकजनाका नाममा सम्झौता भएको छ, तर अहिले 81मा आउँदा त्यो 50औं नम्बरमा पुगेको छ भने त्यो खोका छाप्रा पीडित होइन।
होइन कुरा।
40 सालमा जसका नाममा सम्झौता भएको छ अहिले पनि त्यही खोका छाप्रा कुरेर ऊ आफ्नो जीविकोपार्जन गरिराखेको छ भने त्यसलाई पनि 5-7 वर्ष कति हुन्छ, के हुन्छ, कहाँ हुन्छ, कहाँनिर हुन्छ, उपयुक्त लोकेसन कहाँ हो, त्यहाँ खोजेर त्यसको पनि 5-7 वर्षका लागि व्यवस्थापन गरौँ। हामी खोका छाप्रा विरोधी पनि होइनौँ। अनि अर्को कुरा, यहाँ सुकमवासी, यो हुकुमवासीहरू सुकमवासी भएको छन्, बजारमा घर छ, भाडामा छ, गएर सुकमवासी हुँ भनेर मजाले एउटा छाप्रो सरकारी जमिन देखेर होइन तिरपाल टाँगेर बसिराखेको छ हेर्नुहोस् होइन। अनि त्यो सुकमवासी हो। भूमिहीनहरूको व्यवस्थापन त राज्यले गर्ने भनेको छ नि, जसका नाममा 3 पुस्तासम्म भूमि देखिँदैन त्यसलाई त राज्यले भूमिहीनको फरम भर भनेर भनेको छ त, आयोग बनाएको छ। भले अहिले आयोग विघटन भयो होला, गठन होला होइन, उसको बन्दोबस्त व्यवस्थापन राज्यले गर्छ क्या भूमिहीन हो भने। तर कैलालीमा जमिन हुने, बर्दियामा जमिन हुने, डडेलधुरामा जमिन हुने, बैतडीमा जमिन हुने, सुडामा जमिन हुने, भाँसीमा, महेन्द्रनगरमा जमिन हुनेहरू कुनै पनि हालतमा सुकमवासी होइन। उसले मैले सुकमवासी हुँ भनेर सरकारी जमिन अतिक्रमण गरेर बस्ने छुट छैन। त्यसलाई सुकमवासीको संज्ञा दिएर राज्यले प्रशय गर्ने कुरा पनि बेठिक हुन्छ। मैले यिनै कुराहरू राखेँ। अनि बाँकी यो ढिलै भए पनि नगरपालिकाले सर्वपक्षीय सर्वदलीय छलफल आयोजना गर्यो, यो प्रति हामी नगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
होइन, यो विषयमा योभन्दा पहिला पनि हामी बसेका थियौँ। 22वटा सटरको विषयमा पनि कुरा चल्यो। पहिला चाहिँ भत्काउन नदिने भन्ने कुराहरू भयो, पछि के सहमति एडिबीसित सहमति भएपछि सानोतिनोमा पनि बन्छ है भन्ने कुरा भएपछि त्यो चाहिँ कार्यान्वयन गर्नको लागि त्यो बाटो बनियो। अब यसलाई उचित ठाउँ कहाँ छ त? धेरै साथीहरूले कुरा राख्नु भएको छ, उचित ठाउँ कहाँ छ? त्यही ठाउँ छ भने त्यो ठाउँमा राख्न सकिने हो भने कानुन अनुरूप त्यसै ठाउँमा राख्नु। यदि त्यहाँ मिल्दैन भने पनि अन्यत्र ठाउँ कहाँ छ त्यो ठाउँ खोजेर राखौँ। अब तपाईँको कानुनले पनि मिल्दैन, हामी पहिला बसेको त्यही ठाउँमै बस्नुपर्ने हो भनेर जिद्दी गऱ्यो भनेपछि अलिक नहोला जस्तो छ। त्यही भएर व्यापारी साथीहरूले पनि उचित ठाउँ कहाँ छ, नगरपालिकाले पनि उचित ठाउँ कहाँ छ, उहाँहरूले लामो बसोबास बस्नु भएको, धेरै लामो समय त्यहाँ तपाईँको व्यवसाय गर्नुभएको छ, उनको लागि उचित ठाउँ दिन जरुरी पनि छ। त्यो भएकोले कुन ठाउँमा राख्दा ठिक छ त्यो विषयमा हामी छलफल गरौँ। नगर प्रमुखजी हुनुहुन्छ, यो नगर विकास समितिकै सबै संरचनाहरू हो, त्यो सबै तपाईँ हाम्रै सम्पत्ति हो। त्यो भएको हुनाले त्यसलाई के गर्न सकिन्छ त्यो गरौँ। तर यहाँ एउटा समस्या मैले के देखेँ भने अस्ति मात्र एउटा कार्यक्रम थियो, हाम्रो आयोगका अध्यक्ष, यो तपाईँको आरक्षका अध्यक्षजीसित हामी बस्यौँ। आरक्षी पीडितहरूसित बसेर छलफल गर्दा
त्यो आरक्षी पीडितको भन्दा पनि ठुलो समस्या तपाईँको अध्यक्षमा देखियो। मलाई उहाँबाट पठाए, गाडी छैन, तेल छैन, कर्मचारी छैन, काम गर्ने छैन, म कसरी काम गरौँ भन्दै थियो। उतातिर पीडित पक्ष के भन्दै थियो भने हामीलाई तपाईँ अध्यक्ष बनेर आउनु भएको छ, हामीलाई कसरी तपाईँले समाधान गर्ने त्यो गरिदिनुहोस् भनेर भन्दै थियो। मैले ठुलो समस्या त तपाईँलाई पो रहेछ त, यतातिर तपाईँको आरक्षी पीडितलाई भन्ने समस्या ठुलो समस्या रहेछ भनेर मैले अस्ति कुरा गरेको थिएँ। तर यी त्यस्तै त्यस्तै खालको यो पनि यसलाई पनि ठुलो समस्यामा लग्नु भएन। यसलाई कसरी समाधान गर्न सकिन्छ? धेरै साथीहरूले धेरै कुराहरू राख्नु भएको छ। अब यस विषयमा आन्दोलनै भयो होइन, तपाईँको यो ठिक भएन भन्ने कुराहरू आएको छ, यसलाई कसरी ठिक गर्ने भन्ने कुरो छ। यो कुरो सबै कुरो नमिलेपछि एउटा सर्वदलीय मिटिङ बसेको छ, यसलाई टुङ्गो लगाउनुपर्छ। अब यसमा चाहिँ धेरै कुराहरू भन्नुभन्दा पनि अब 22 सटरका विशेष गरेर 22 सटरकै कुराहरू आएको छ, उहाँहरूले व्यवसाय गरेको ठाउँ पनि त्यही हो। अब एडिबीले त कार्यक्रममा तपाईँको 3 मिटरमा पनि या 3 फिटमा कति हो त्यसमा पनि घर बनाउन सकिन्छ र दिन सकिन्छ भनेर भन्नुभएको छ भने त प्राविधिक कुराहरू हो होइन।
होइन भनेको छ नि, होइन
त्यो के हो त मैले बुझेन, मैले सोध्नुमा आएको छ।
नबुझेर होला।
यदि हो भने होइन भने त्यो हुँदैन भनेपछि त्यसलाई त्यसको विकल्प के छ त्यो खोज्नु पर्यो।
अनि हाम्रो निर्माणको अध्यक्षले चाहिँ खालि त्यहाँ यति स्पेस छ भनेर मात्र भन्नुभयो।
नत्र त्यो कुरो सब प्राविधिक कुरोहरू त हामीहरूलाई थाहा हुँदैन नि त। मेरो भनाइ यति नै हो, धन्यवाद।
मेयर साहब, यहाँ उपस्थित माननीय सांसदजीहरू, उपमेयर साहब, हाम्रो प्रमुख जिल्ला अधिकारी महोदय, राजनीतिक पार्टीका सम्पूर्ण नेतागण र स्टेक होल्डर्स, सबभन्दा पहिले त एउटा ज्वलन्त विषयमा यसो हट डिस्कसन, यो हटपटमा चाहिँ हात हाल्ने चाहिँ अवसर दिनुभयो, त्यसका लागि चाहिँ हार्दिक धन्यवाद। र मजा चाहिँ तबै आउँछ जब चाहिँ हटपटमा राजनीति कतिपय मान्छेहरू चाहिँ सस्तो लोकप्रियताका लागि गर्छन् अनि एस्केप गर्ने बानी छ, कतिपय समस्याहरूबाट एस्केप गर्ने, भाग्ने अनि समस्या बल्झाउने। त्यसकारण म त्यस्तो नेचर राख्दैन। मलाई चाहिँ सबभन्दा पहिले के हो भने, म तपाईँहरूसँग स्पष्ट कुरा के राख्छु भने, पहिलो कुरा के हो भने काम चाहिँ स्ट्रेट फरवर्ड भएर गर्नुपर्छ, चोर बाटोबाट होइन, कनिङनेसले होइन। आजसम्म सुदूरपश्चिमको यो नगर 19 साल 20 सालमा चाहिँ टाउन प्लानिङ भएको यो सहर अर्बनाइजेसनको एउटा उत्कृष्ट नमुनाको रूपमा चाहिँ देशभरिमा चाहिँ यसलाई चाहिँ हामीले चिन्ने गर्थ्यौँ। Where is the industrial area now? Bhagatpur के भएको छ? भगतपुरलाई चाहिँ इन्डस्ट्रियल एरियाको रूपमा छुट्याइएको
बनखेत।
भगतपुर तपाईँहरू त पछिल्लो मान्छे गर्दै हुनुहुन्छ, भगतपुर हो पुरानो। त्यो बल्खे त पछि आएर मेयर साहबले सारेको हो मेयर साहब आइसकेपछि। तत्कालीन मेयर साहबले हामी प्रशंसा गर्दैछौँ, पुल बाँध्दैछौँ। यो जिल्लामा चाहिँ भूमाफियाका नायकहरू आइडेन्टिफाइड छन्। त्यो मोबाइल सोबाइल बन्द गरेर म यति पहिले भनिहाल्छु, म कनिङनेसलाई मलाई स्वीकार्य छैन। म स्पष्ट बोल्नका लागि आएको, यो कनिङनेस मलाई स्वीकार्य छैन। कसैले कसैले।
ती व्यापारीहरूलाई के हटाएर अर्को हुँदैन? म के भन्न चाहन्छु भनेपछि हामी त देशको नागरिक भइसक्यौँ, हाम्रा छोराछोरीहरू सारा पलायन भइसक्यो। हेर्नुहोस्, छन् घरमा कुनैको पनि घरका एक एक मान्छे विदेशमा पलायन भइसक्यो। किन? कुनै यहाँ चाहिँ मतलब व्यवस्थै छैन। अब हामीलाई तपाईँहरू हटाउँदै हुनुहुन्छ ल भन्नुहोस्। अब हामीले अमेरिका जाने, रुस जाने, तिब्बत जाने, भुटान जाने। अब हामीले भोलिको दिनमा तपाईँले यहाँबाट हटाउनुहुन्छ भनेपछि यो सम्पत्ति हामीसित केही पनि छैन। यो ताला चाबी तपाईँको हातमा राखेर हामीले यहाँ मर्न बाहेक विकल्प छैन। किन? बैङ्कले हामीलाई तानिराखेको छ, साहु महाजनले तानिराखेको छ, तमाम चिजबाट ग्रसित भइसकेका छौँ। हामी व्यापारी हौँ बाबा, हामीले तपाईँको अगाडि चाहिँ मतलब एकदम हात छोडेर हात जोडेर चाहिँ मतलब हामी व्यापार गरेका मान्छे हौँ। के गर्यौँ हामीले? तपाईँलाई हमेसा हरेक पार्टीलाई म आज प्रश्न भन्न चाहन्छु, हरेक पार्टीलाई हामीले 5-5 रुपियाँको दरले विद्यार्थी भाइहरूले के बुझ्नु पऱ्यो भनेपछि तपाईँले कुनै ठाउँमा एक ठाउँदेखि अर्को ठाउँ जाँदाखेरिमा काका बाबा दाई भाइ हामी चाहिँ मतलब फलानु जग्गा भ्रमणमा जाँदैछौँ, जान लागेका छौँ, तपाईँसित 95 रुपियाँ हातमा थियो भने 5 रुपियाँ थप्नेवाला मान्छे हो, हामी 100को नोट बनाउनेवाला मान्छे हो कि होइन? हामी सबै तरिका अनुसारले गएका मान्छे हौँ, न कि अतिक्रमण गरेर गएका मान्छे होइन। हामीलाई त्यसरी बुझ्नु पर्छ। तर हजुरसित मेरो आग्रह के छ भनेपछि तपाईँहरूले पनि हामीलाई साथ किन नदिएको? जब 1.5 करोड रुपियाँको नोक्सानी हाम्रो भयो, अहिलेसम्म हामी चाहिँ मतलब गुमराहमा रह्यौँ, तपाईँले हामीलाई साथ नदिने कारण के हो? तपाईँसित मेरो आग्रह छ, तपाईँलाई त म खोजिरहेको थिएँ। अब तपाईँ त्यहाँ आउनुहुन्छ, तपाईँ के भन्नुहुन्छ भने नगरपालिकासित नगर विकास समितिसित खबरदार दिनु पर्दैन, कहाँ जाने? म तपाईँसित आदर्श मान्ने कुरा गर्छु, यो सामान कहाँ राख्ने? तपाईँ म अगाडि जानुहोस्, हामी पछाडि जान्छौँ। त्यो सामान हामीले कहाँ राख्ने? त्यो सामानलाई चाहिँ त्यसको जिम्मेदार को हो? 20 मञ्चमा राखाउनुहुन्छ भने राख्नुहोस्, 20 मञ्चमा चल्छ त्यो सामान? चल्दैन। तर तपाईँले हामीलाई भोलिबाट नै सहयोग दिनुहोस्, म त्यसैमा चाहिँ मतलब तपाईँलाई अनुरोध गर्छु। हामीले हाम्रो मार्कालाई बुझेर।
गर्दै आइरहेका थियौँ। मेन लाइनको अहिले गरिमा स्टोर छ, त्यहाँनिर मैले खोका छाप्रावाला हामी त्यस्तै फुटपाथमा मुमफलीहरू बेचेर विभिन्न चरण पार गरेर हामीले आन्दोलन गरेर जुलुस गरेर धरना गरेर यो नगर विकास समितिमा हामीले अनि आमरण अनसनसम्म गरेर का कार्यक्रमहरू गरेर तत्कालीन 2053 साल माघ 17 गतेका दिन तत्कालीन नगर प्रमुख अहिले प्रदेश कर्णाली प्रदेशका प्रमुखज्यू हुनुहुन्छ, उहाँ यज्ञराज जोशीज्यूको अध्यक्षतामा बसेको सर्वदलीय बैठकले 2053 साल माघ 17 गते हामीलाई त्यो अहिले हामी स्थापित भएको ठाउँमा हामीलाई स्थापना गरेको। अन्यत्र सम्पूर्ण यस खोका छाप्रा छरिएर रहेका बाटामा कोही बाटोमा कोही कहीँ छरिएर रहेका व्यवसायीहरूलाई एकत्रित गर्ने हिसाबले त्यहाँ व्यवस्थापन गर्ने, त्यहाँ बढी चार किल्ला तोकेर मासिक भाडा तिर्ने हिसाबले हामीलाई त्यहाँ ठाउँ उपलब्ध गराइएको हो। त्यो ठाउँमा हामी अहिलेसम्म अटुट रूपमा व्यापार व्यवसाय गर्दै आइरहेका छौँ। श्रम र स्वावलम्बी भई आत्मनिर्भर भई बाँच्नका निमित्त घरका जहान परिवार आफ्ना लालन पालन गर्दै स्वरोजगार भएर हामी अहिले यो स्थानमा आफ्नो जीविकोपार्जन गर्दै आएका छौँ। वर्तमान अवस्थामा के छ भने आजसम्म त हामीले 30 दशक, 30 दशक भयो, 3 दशक भइसक्यो हामीलाई त्यहाँ स्थापना गरेको। त्यहाँ पहिले के कामै नलाग्ने हो। त्यहाँ अहिले आएर नगर विकास समितिले हामीलाई एउटा 7 दिने 15 दिने सूचना प्रवाह गर्यो। सूचना प्रवाह गर्दा हजुरहरूले म गुनासो हो यो, सूचना प्रवाह गर्दा हामीलाई जानकारी हाम्रा पक्षमा कतिवटा निर्णय भएका छन्, हजुरहरूले अध्ययन गर्नु भएन, हजुरले हाम्रो प्रमाण के छ भनेर पेश गर्नुहोस् भन्नु हो, हामीले प्रमाण पेश गऱ्यौँ, त्यसको अध्ययन भएन र 7 दिने सूचना मात्रै काट्यो। कसैलाई काखा कसैलाई पाखा गर्न पाइँदैन। हामी पनि व्यापारी हो नि, व्यवसायी हो नि, हामीले पनि कर तिरेका छौँ यो नगर विकासलाई। सबैका कर मात्रै कर हुन्, हामीले तिरेका कर होइन र भने हामीले पनि कर तिरेका छौँ, सम्झौता गरेका छौँ, हाम्रो धरोटी छ त्यहाँ, त्यसको कुनै लेखाजोखा नै नहुने, कसैले के चिताइदिनु भएन, 7 दिनमा खाली गर्नुहोस् भनेर अनि तपाईँले पत्र काटिदिनु भयो। हामी असहाय अनाथै जस्ता भयौँ, हामी अभिभावकविहीन भयौँ नि, अनाथ जस्तै भयौँ हामी, हाम्रो कसैले सहयोग गर्दैन। यसमा हजुर यो नगरपालिकासँग यदि प्रमाणहरू छैनन् भने मैले यसमा उतारेर लिएर आएको छु, म यहाँ बुझाउँछु। प्रत्येक मिटिङमा दर्जनौँ निर्णयहरू खोका छाप्राका निम्ति भएका छन्, कसैले अध्ययन गरिदिएन, कसैले सुनिदिएन। यी यसमा मैले आज प्रश्न गरेर ल्याएका छु। मिति यतिमा फलाना निर्णय, मिति यतिमा फलाना निर्णय। हामीलाई एक त के लगाइएको छ भनेपछि तपाईँले 61 सालदेखि 66 सालमा तपाईँले त्यो सम्झौता 5 वर्षको थियो, त्यो छोडिदिनुहोस् भनेर हो, ठिक छ। त्यहाँनिर हामीले आन्दोलन जुलुसहरू गरेका छौँ नि, हामीले हामीलाई त्यो त्यहाँ हाम्रो खोका छाप्रामा हजुरहरू जानुभएको छ, त्यहाँ 10 बाई 10 का खोका राख्नका निमित्त दिएको ठाउँ हो, त्यसमा दमकल छिर्दैन, एम्बुलेन्स छिर्दैन, कति परेसान त्यहाँ, कति डुङडुङी। अहिले दिशामुक्त गरेर भन्नुहुन्छ, त्यहाँ बोतल समातेर पछाडि जाने व्यक्ति केही छन्। यो हामी राज्यका हाम्रो अभिभावक हो नि त हजुर त तपाईँले केही निगरानी गरिदिनु भएन, हाम्रो कुनै सुनवाई गरिदिनु भएन। अब यहाँ त थर्काउने ओद्य भएले हुने थियो, त्यसो हामीले गर्न सकेनौँ। यो परिप्रेक्ष्य भए हुनाले हामीले पनि भाडा तिरेका छौँ, हाम्रो पनि उचित व्यवस्थापनका निमित्त मन्त्रालयसम्म हामीले मन्त्रालयका चिठी समेत छौँ। निर्णयहरू कसैले हेरिदिएन कि त्यो गुनासो हो। खोका छाप्रामा चिठी देखायो, यो कसैले दारूमा खायो दिदिया भनिदियो कि कति अपहेलना गरिदियो। हामी गलत छौँ भनेपछि हामीलाई कारवाही हुनु पर्यो। म जेल जान तयार छु, म किन त्यतिकै बसिहाल्नु?
कसैले त्यहाँ बनाएर बसाउ नियमसङ्गत हामीलाई निर्णय गरेर दिएका ठाउँमा अहिले तपाईँ अतिक्रमणकारी सरहको व्यवहार भएको छ क्या। हामीलाई त्यही दुःख लाग्यो, हाम्रा आवाजहरू नसुनिदिने। सम्पूर्ण राजनीतिक दलहरू हुनुहुन्छ यहाँहरू, राजनीतिक प्रत्येक राजनीतिक दलका पनि छन् यहाँ, कसले के दिएको छन् मैले यसमा लेखिदिएको छु, प्रत्येक राय सल्लाह सुझाव। हामी आफ्नो हिसाबमा पुरै काम कारबाही गरेर हिँड्यौँ, तर हाम्रो वास्ता कसैले गरिदिएन, हाम्रो आवाजलाई कसैले सुनिदिएन। त्यो आवाज सुनाउनु, त्यो हामी अन्यायमा परेका छौँ, हामी त्यहाँबाट जाने ठिक छ, त्यसमा कुनै हजुरको योजना छ भने त्यसमा हामीले दुविधा छैन, त्यो हाम्रो पूर्जा पनि होइन, हामी भाडा तिर्ने हौँ। नगरपालिकालाई नगर विकासको जस्तो हामी भाडा तिर्छौँ, अहिलेसम्म पनि भाडा तिर्दै आउँ, ट्याक्स तिर्छौँ, भाडा तिर्छौँ र हामीलाई व्यवस्थापन गरिदिनु पर्छ। स्थायी बजार व्यवस्थापनका निमित्त मार्केटिङ एक्सटेन्सन एरिया भनेर तोकेको ठाउँमा लिएको ठाउँमा अहिले तपाईँहरू 15 दिन सूचना काट्दै हुनुहुन्छ। तपाईँको योजना त्यसमा केही छ भनेपछि त्यो योजना सघाउनु, यो नगर हाम्रो पनि हो, यो नगर के सघाउनु पर्छ, हामी त्यो गर्न तयार छौँ। सपिङ कम्प्लेक्स बन्छ, हामी खाली गरिदिन्छौँ, त्यसलाई हामीलाई एक एक कोठा दिइदिया, व्यापार गर्ने ठाउँ दिइदिया नि। के त्यहाँ तपाईँहरू के फ्याक्ट्री लगाउँदै हुनुहुन्छ भनेपछि त्यसमा हामीलाई श्रमको काम दिइदिनु होला, हामी त्यस्तो गर्छौँ। र अब त्यो सामान लगेर बालबच्चा लगेर हामी कहाँ जाने? व्यापार व्यवसाय हाम्रो कस्तो परिस्थिति, दिनभरि कमाएर बेलुका चाहिने साग तरकारी घर परिवार पाल्ने।